युजरको लागि नै लेखेको हुनु पऱ्यो, एसइओ धेरै गरेर त्यो किवर्ड धेरै हालेर त्यस्तो लेखेको हुनु भएन। अनि स्ट्रक्चर वेल स्ट्रक्चर हुनु पऱ्यो, जुन चाहिँ हेडिङ सब हेडिङ त्यो हिजोको कुरा भयो सबै। अनि इन्टरनल र एक्सटर्नल लिङ्कहरू आउनु पऱ्यो। अनि त्यो कन्टेन्ट पढ्ने वेब पेज चाहिँ मोबाइल फ्रेन्डली हुनु पऱ्यो है। अब चाहिँ कन्टेन्ट लेख्ने गोल्डन रुल चाहिँ सधैँ हाम्रो अडियन्स चाहिँ ह्युमनै हो। अब गुगलको लागि अथवा बटको लागि लेखेर ऱ्याङ्क गर्छु भनेर नलेखिकन चाहिँ ह्युमनको लागि लेखेर कन्टेन्ट चाहिँ ह्युमन फर्स्ट बनाउनु पऱ्यो है। अनि स्क्यानेबल भनेको चाहिँ फुल कन्टेन्ट नपढिकन चाहिँ जस्ट स्क्यान गरेर मात्र चाहिँ त्यो कन्टेन्टले के भन्न खोजेको भनेर चाहिँ युजरले बुझ्ने हुनु पऱ्यो है। अनि अब मेन चाहिँ यो इन्टेन्ट भनेको उस भइरहेछ, त्यो कुनै एउटा वेब पेजले अथवा त्यहाँ लेखेको कन्टेन्टले चाहिँ इन्टेन्ट एन्सर गरेर युजरको क्वेसन चाहिँ एन्सर गर्न पऱ्यो है। अनि यो हिजो मैले भनेको इक्जाम्पल जस्तो भयो, त्यो दुई तिनवटा वेबसाइटबाट ल्याएर राखेको भन्दा नि त्यो ल्याएर राखे पनि अथवा चाहिँ आफ्नो त्यसमा एउटा कुनै युनिक पर्सपेक्टिभ दिन सक्नु पऱ्यो कि कन्टेन्टमा चाहिँ। जस्तै डिस्कसै नभएको टपिकमा कन्टेन्ट लेख्छु भने चाहिँ पोसिबलै छैन, तर त्यो डिस्कसनमा चाहिँ आफूले के कन्ट्रिब्युट गर्न सकिन्छ भनेर सोच्ने अथवा भनेर चाहिँ कन्टेन्ट लेख्ने है। अनि अब नन एसइओ फ्रेन्डली कन्टेन्ट चाहिँ अब किवर्ड स्टफ भएको हुन्छ। अनि थिन भनेको चाहिँ एउटै कुरा रिपिट भइराखेको क्या। अब जस्तै कि यसको इक्जाम्पलको लागि चाहिँ अब हिजो चाहिँ एउटा इमेल मार्केटिङ टुलको बारेमा कुरा गर्दै थियौँ भने चाहिँ अब कम्पेरिजन गर्दैछौँ होइन हामीले टुलको चाहिँ। यो गर्दैछौँ भने चाहिँ हामीले चाहिँ अब अर्को टुलको चाहिँ अब बेस्ट कुरा चाहिँ भन्दै नभन्ने, हाम्रोको मात्र चाहिँ बेस्ट कुरा गऱ्यो भने चाहिँ अब जस्ट त्यही कन्टेक्स्ट मात्र रिपिट भइराख्ने के। यो टाइपको मात्र कुरा भयो भने चाहिँ अब त्यो चाहिँ थिन कन्टेन्टको रूपमा लिन्छ कि। अब जस्तै कि यसमा चाहिँ आफूले एडमिट गर्ने हाम्रो टुल चाहिँ यस्तोको लागि चाहिँ छैन है। यो टाइपको चाहिँ जुन एडमिट गरेर चाहिँ युजरले खोजेको कम्पेरिजन दिन्छ भने चाहिँ त्यो बल्ल अब रियल कन्टेन्ट भयो, थिन कन्टेन्ट भएन अथवा लोकालिटी भएन भनेर उस गर्ने भयो है। अनि अब स्ट्रक्चर चाहिँ हेडिङ H2 माथि छ, H1 तल छ, त्यस्तो टाइपको स्ट्रक्चर बिग्रेको भयो। अब 10-12वटा साइटबाट ल्याएर कपी पेस्ट गरेको कन्टेन्ट भयो। अनि अर्को चाहिँ बट्सको लागि अथवा सर्च इन्जिनको लागि मात्र लेखेको कन्टेन्ट चाहिँ एसइओ फ्रेन्डली भएन है त्यो उस चाहिँ। अब किवर्डको नेचुरल लिमिटमा युजेस भयो, कम्प्रिहेन्सिभ र युजरले खोजेको जस्तो हेल्पफुल कन्टेन्ट भयो, अनि क्लियर हेडिङ ट्याग र सेक्सन छ, अनि ओरिजिनल इन्साइट्सहरू आफूले केही जाने अथवा आफ्नो एक्सपिरियन्स सेयर गरे र रियल मान्छेको लागि लेखेको भने चाहिँ त्यो चाहिँ एसइओ फ्रेन्डली भयो है। अब यो चाहिँ एउटा चेकलिस्ट नै भयो भनौँ, यो चाहिँ हजुरहरूले एकचोटि चेक गर्नु। अनि अब सुरुमा कन्टेन्ट लेख्दाखेरि चाहिँ यो रिसर्च गरेर चाहिँ लेख्ने उस हुन्छ है। अब यहाँ यो दुईवटा प्रम्प्ट छ रिसर्च र कन्टेन्ट लेख्नको लागि, त्यो म अहिले यो सेक्सनमा गएपछि चाहिँ डिस्कस गरौँ ल। पहिला अब एआई अथवा च्याट जिपिटी नहुँदाखेरि चाहिँ त्यही 10-12वटा साइटमा गएँ, एउटाले कुन टपिकमा लेखेछ, के ऱ्याङ्क भयो भनेर सबै चेक गर्न पर्ने थियो है। त्यो 2022तिर 2023मा नि अझ त्यस्तो टोटल्ली उस भइसकेको थिएन, त्यसमा नि यस्तो नै चेक गर्नुपर्ने थियो। अनि अब टपिक चाहिँ डिफ्रेन्सिएट गर्ने भन्ने कुरा भयो। यो चाहिँ एउटै कन्टेन्टमा चाहिँ फुल टपिक अथवा चाहिँ कुनै एउटा जस्तै कि यही बेस्ट टुलमा चाहिँ कम्पेयर गऱ्यौँ भने चाहिँ यो अब दुई तिनवटा इमेल मार्केटिङ गर्ने कम्पनी अथवा लार्ज इमेल पठाउने कम्पनीहरू छ र हाम्रो चाहिँ सबैको कम्पेरिजन चाहिँ एउटै पोस्टमा गर्न खोज्यौँ भने चाहिँ अब यो चाहिँ धेरै टपिक चाहिँ एउटैमा कभर भयो। कुनै एउटा टुल चाहिँ अर्कोमा बेस्ट होला, कुनै अर्को कुरामा बेस्ट होला, त्यस्तोको सट्टा चाहिँ अब हरेक टपिकको चाहिँ एक छुट्टा नयाँ कन्टेन्ट बनाउने भन्न खोजेको है यो चाहिँ। अनि अब रियल इक्जाम्पल्स चाहिँ हाम्रो युजरले यो युज गरेर चाहिँ यति पर्सेन्ट बिजनेस बढायो अथवा यति पर्सेन्ट प्रफिट अर्न गर्यो भन्ने टाइपको रियल इक्जाम्पल दिनु पऱ्यो।
अनि अब आफ्नो कन्टेन्ट चाहिँ अब जस्तै कि यही हामीले अहिलेलाई मेलचिम्पसित कम्पेयर गर्दाखेरि चाहिँ पहिला छैन भनेको कुरा चाहिँ मेलचिम्पमा आयो भने चाहिँ त्यो चाहिँ अब एडमिट गरेर चाहिँ त्यो कन्टेन्ट चाहिँ अपडेट गर्नु पऱ्यो है। अनि अब जस्तै कि हामीले सुरुमा चाहिँ क्लेभियो मेलचिम्पको मात्र कुरा गऱ्यौँ ल अहिलेको उसमा चाहिँ। टेस्ट एन्ड इम्प्रुभ भनेको जस्ट नर्मल्ली बुझिन्छ, तर त्यो चाहिँ कस्तो उसमा हुन्छ भन्दाखेरि हिजो त्यो इम्प्रेसन आएको नआएको केस भयो एउटा चाहिँ अब यो पेजमा चाहिँ एकदम धेरै ल्यान्ड भएछन् होइन, ल मानौँ 10,000 इम्प्रेसन आएको छ, 1000 युजर्स आछन्, त्यो हुँदा पनि अब यसमा यो कपी भन्न खोजेको चाहिँ यो कपी राइटिङको उसमा कुरा गर्न खोजेको है। अब यति त्यत्रोजना आउँदाखेरि पनि कुनै एउटा कन्भर्जन भएन अथवा कसैले किनेन हाम्रो त्यो सफ्टवेयर भने चाहिँ अब त्यो कन्टेन्टले फुल्ली इन्फर्मेसन मात्र दिए तापनि यहाँ आएको लिस्ट चाहिँ यता कन्भर्ट हुन्छ भन्ने टाइपको चाहिँ हुन्छ कि इन्फर्मेसनमा कन्भर्टै हुन्न भन्ने टाइपको चाहिँ हुन्न। जसै अब कन्भर्जन चाहिँ त्यहाँ गुगल एनालिटिक्सबाट यिनीहरूबाट चाहिँ चेक गर्न मिल्छ है। त्यो यो आउँदाखेरि यो पेजमा गयो अनि माइक्रोसफ्ट क्ल्यारिटीबाट चाहिँ सबै लाइभ देखिन्छ कुन युजर कहाँ उस भयो भनेर। अब यिनीहरूले चेक गर्दाखेरि चाहिँ यत्रो इम्प्रेसन र युजर आउँदाखेरि नि एउटाले नि किनेन भने चाहिँ अब त्यसमा चाहिँ हामीले टेस्ट गरेर त्यो कन्टेन्ट चाहिँ इम्प्रुभ गर्न पर्यो भन्ने भयो है यसमा चाहिँ। यो प्र्याक्टिस इक्जाम्पलहरूको चाहिँ तपाईँको पार्टमा भयो है। अनि अब रेलिभेन्स भनेको चाहिँ फर्स्ट दिनबाट यही रेलिभेन्सकै उसमा कुरा भइरहेछ। अब युजरले ठ्याक्कै खोजेकोमा चाहिँ हाम्रो कन्टेन्ट कतिको रेलिभेन्ट छ भन्ने कुरा भयो। अनि कम्प्रिहेन्सिभनेस चाहिँ अब कतिको कम्प्रिहेन्सिभ छ भन्ने कुरा भयो। जस्तै कि अब हाई टु टाई सुलेस भन्ने टाइपको छ भने त्यसमा केटाकेटी बुढाबुढी सबैको टाइपको आउनु पऱ्यो कि त्यो एउटा टपिकमा चाहिँ। अब how to tie shoelace for men भन्ने टाइपको भयो भने चाहिँ अब त्यसमा चाहिँ केटाको अथवा चाहिँ मेनको मात्र आउनु पऱ्यो, बच्चा केटा अथवा किड्सको आउनु भएन भन्ने टाइपको भयो है त्यो उस चाहिँ। यहाँ भन्नुपर्ने चाहिँ अब अफ टपिक त जसै राख्नै भएन, त्यो क्वेरीसित रिलेभेन्ट भएन। अब पार्सियल्ली रिलेभेन्ट चाहिँ कसरी इन्क्लुड गर्न सकिन्छ भने चाहिँ जस्तै कि यहाँ चाहिँ हाम्रो चाहिँ दुईवटा पेज रहेछ होइन, मानौँ उसमा कुनै एउटा वेबसाइटमा चाहिँ एउटाले चाहिँ किड्स रनिङ सुज बेच्दो रहेछ र अर्कोले चाहिँ मेन्स बेच्दो रहेछ। त्यो पेजले भनौँ है, वेबसाइट चाहिँ एउटै हो। अब जस्तै कि यसमा चाहिँ कतै एउटा सेक्सनमा लगेर चाहिँ यो रन भन्ने टाइपको एउटा सिटिए दिएर चाहिँ अब यसलाई चाहिँ यता इन्टरलिङ्क गरियो भने चाहिँ अब किन्न खोज्नेहरूले किन्छन् पनि भयो अनि रेलिभेन्ट पनि भयो। यो उसमा चाहिँ पार्सियल्ली रेलिभेन्ट चाहिँ भयो कि यो कन्टेक्स्टमा चाहिँ। त्यही हो है इक्जाम्पल चाहिँ यो उसको पार्सियल्ली रेलिभेन्ट उसको चाहिँ। अब हाइली रेलिभेन्ट भनेको त यो किवर्डको लागि लेखेको छ भने यसको लागि मात्र फुल कन्टेन्ट कभर गर्ने भन्ने उस भयो। अब यसमा चाहिँ रोल रेलिभेन्सको इक्जाम्पल उसमा चाहिँ अब how to change a tyre भन्ने उस छ भने चाहिँ अब टायरको हिस्ट्रीहरू दिएर चाहिँ भएन अथवा डिफ्रेन्ट ब्रान्ड अफ टायरको बारेमा दिएर चाहिँ भएन। अब त्यसमा चाहिँ स्टेप बाई स्टेप अथवा चाहिँ फोटो टुल लिस्टहरू के के चाहिन्छ त्यो सबै दिनुपर्ने भयो है। अनि अब कम्प्रिहेन्सिभ कन्टेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि यही यसको इक्जाम्पल लिँदाखेरि चाहिँ अब how to change the tyre भनेर चाहिँ स्टेप मात्र नदिकन चाहिँ अब इमेजहरू राख्यो, सुरुमा निकाल्दाखेरि चाहिँ टायर यस्तो देखिन्छ भनेर भन्यो, टुल के के चाहिन्छ अथवा चाहिँ यति फोर्स लाउनु पर्छ, यति लगायो भने चाहिँ टायर छिटो निस्किन्छ अथवा के भाँचिन्न भन्ने टाइपको इक्जाम्पलहरू दिनु पर्यो। अनि अब स्टार्टिङ अफ ब्लग भन्ने उस छ भने चाहिँ प्लेटफर्म चाहिँ ब्लगिङ चाहिँ केमा गर्ने त नि, ब्लगर्समा गर्ने कि वर्डप्रेस विक्समा अथवा अरू कुनै कस्टम कोडेड वेबसाइटमा गर्ने कि डोमेन रजिस्ट्रेसन कता गर्ने, मैले यसबाट लिएको थिएँ भनेर अब यसमा प्रमोसन नि आउँछ है। अनि होस्टिङ यसबाट लिएको थिएँ भन्ने कम उस आउँछ, डिजाइन चाहिँ आफै गर्ने कि अब अरूलाई लगाउने कि बाट लिएर सबै कुरा चाहिँ त्यसमा कभर हुनु पऱ्यो। यो चाहिँ अब अराउन्ड 3,000 to 5,000 वर्डको कन्टेन्ट बन्छ है यस्तो टाइपको चाहिँ। अब अब त्यो रिलेभेन्ट र कम्प्रिहेन्सिभ कसरी बनाउने भनेको चाहिँ सुरुमा चाहिँ कुन ऱ्याङ्क भयो त्यो नै हेरिराख्नु पऱ्यो। त्यो हिजो वर्ड हेरे जसरी नै, वर्ड काउन्ट हेरे जसरी आज चाहिँ फुल कन्टेन्ट त्यसरी हेर्नु पऱ्यो। अनि तिनीहरूले चाहिँ सबै टपिक चाहिँ एउटा लिस्ट गरे नि भयो है, अब के के कभर गरेछन् भनेर। र अनि टुल नहुँदाखेरि है अब यो स्टेप चाहिँ, नत्र टुलले चाहिँ डाइरेक्ट के के टपिक कभर गरेछन्, कुन कुन किवर्ड्समा ऱ्याङ्क गरेछन्, एउटै कन्टेन्ट धेरै किवर्डमा ऱ्याङ्क गरेछन् भने त्योहरू सबै दिन्छ है। अनि त्यो अनुसार चाहिँ तिनीहरूको अनुसार चाहिँ आउटलाइन बनाउनु पऱ्यो एउटा। अनि त्यो आउटलाइनलाई चाहिँ अब यो कन्टेन्ट ड्राफ्ट र यो यहाँको आउटलाइन चाहिँ कम्पिटिटरको कम्पेरिजन टाइपको भयो। यो उसमा चाहिँ कम्पेरिजन आउटलाइन भयो भने चाहिँ अब कन्टेन्ट ड्राफ्ट चाहिँ हामीले चाहिँ एसइओको पर्सपेक्टिभबाट चाहिँ एउटा लेखेर दिन्छौँ है। यो चाहिँ अब ठुल्ठुलो कम्पनीमा प्र्याक्टिस हुन्छ भनौँ। एसइओको पर्सपेक्टिभबाट चाहिँ कन्टेन्ट ड्राफ्ट र कन्टेन्ट आउटलाइन चाहिँ यस्तो हुनु पऱ्यो भनेर चाहिँ राइटरलाई दिन्छौँ। अनि अब कन्टेन्ट राइटरले चाहिँ अब उसले चाहिँ यो गर्दाखेरि चाहिँ त्यो उसले लेख्ने अथवा उसले निकाल्ने जुन आइडियाजहरू हुन्छ त्यो ब्रेक हुन्छ कि हुन्न त्यो चेक गर्छ। अनि उसको आइडिया भ्यालुएबल भयो कि अब यसलाई ब्रेक गर्न जस त्यो ब्यालेन्समा राख्न पऱ्यो कि। अब उसको आइडिया राम्रो छ कि एसइओ ड्राफ्टको चाहिँ एसइओको ड्राफ्ट चाहिँ राम्रो छ भनेर, किन अब यसको लागि चाहिँ टु कन्टेन्ट जेनेरेट अथवा चाहिँ राइट गरेर चाहिँ अब बुझाउने भयो अनि टिम बसेर चाहिँ सल्लाह गर्ने भयो। नत्र चाहिँ उसैले एउटैले चाहिँ अब यो एसइओ ड्राफ्ट राम्रो छ कि मेरो आइडिया चाहिँ यसलाई ओभरकम गर्छ भन्ने टाइपले चाहिँ आफैले डिसिजन लिने हुन्छ है। अनि अब डेप्थ इक्जाम्पलको लागि चाहिँ अब कफी ब्रुइङ मेथड के के छ भन्ने टाइपले तिनवटा मात्र कभर गरे यसको इक्जाम्पलमा चाहिँ। अब यसमा चाहिँ अब एउटाको चाहिँ रेसियो कति छ, टाइमिङ चाहिँ कति बेरसम्म पकाउन पर्छबाट लिएर सबै कुराको उस भयो है। अनि अब यो टपिकबाट बाहिर जान चाहिँ भएन है, जस्तै कि ओभर एक्सप्लेन गर्छु भनेर अघि यही किड्स र मेन सुजको इक्जाम्पलमा नि उस छ। अब यसमै फेरि मेन सुजको चाहिँ कुरा गरेर चाहिँ भएन, टपिकमा चाहिँ जसै बस्नु पऱ्यो, तर अलिकति कन्टेक्स्ट दिएर चाहिँ सेल गर्न चाहिँ सकियो, सेल गर्न ट्राई गर्न चाहिँ सकियो है। कभर अनि म्याच इन्टेन्ट एड भ्यालु भइहाल्यो। अब तपाईँले लेखेको कुनै एउटा कन्टेन्ट छ भने चाहिँ यसले चाहिँ के युजरको सर्च क्वेरी चाहिँ डाइरेक्ट एन्सर गर्छ। अनि अब यो चाहिँ अब तपाईँले नै अथवा अरू कसैले सर्च गर्दाखेरि चाहिँ यो कन्टेन्ट ऱ्याङ्क भयो भने चाहिँ के त्यो सेटिस्फाइड हुन्छ, अनि अरू इसेन्सियल टपिकहरू के के हुन्छ त्यो कभर भएको छ कि भएको छैन र त्यसमा चाहिँ इम्पोर्टेन्ट इन्फर्मेसन मिसिङ छ कि छैन। अनि यसमा चाहिँ डाटा नि भनौँ है एउटा चाहिँ। अनि यसमा भएको चाहिँ डाटाहरू एकुरेट छ कि छैन, अनि त्यहाँ भएको सबै सेक्सनले चाहिँ भ्यालु दिन्छ कि दिन्न भनेर चाहिँ चेक गर्नु पऱ्यो है त्यो उस गर्दाखेरि चाहिँ। अनि अब यो चाहिँ तपाईँहरूको भयो प्र्याक्टिस एक्सर्साइज चाहिँ। अब ओरिजिनल कन्टेन्टको रोल के हुन्छ यो उस ऱ्याङ्किङमा भनेर उस भयो है। अब ओरिजिनल कन्टेन्ट भनेको चाहिँ इन्फर्मेसन, आइडियाज अर पर्सपेक्टिभ जुन चाहिँ आफैले निकालेको हुन्छ अथवा आफूले भोगेको हुन्छ त्यो टाइपको भयो है। अनि अब यहाँ अघि नै मैले भनेको कुरा उस भयो, ओरिजिनल भनेको चाहिँ सधैँ कहिले पनि डिस्कस नभएको हुन्न, तर चाहिँ आफ्नो पर्सपेक्टिभ दिने, आफ्नो युनिक एङ्गल दिने टाइपको हुन्छ है त्यो ओरिजिनल कन्टेन्ट चाहिँ। त्यो कन्टेन्टै कसैले नलेखेको लेख्छु भनेर चाहिँ जो न्युजमा एउटा पोसिबल होला, नत्र चाहिँ अलिक गाह्रो हुन्छ है। अनि अब ओरिजिनल भयो भने चाहिँ कसरी उस हुन्छ त्यो चाहिँ गुगलले चाहिँ अब जस्तै कि नर्मल्ली नै सोच्दाखेरि पनि अब गुगलको इन्डेक्समा त अब सबै कन्टेन्ट बसेको हुन्छ नि त, यहाँ अरूहरूले पहिला लेखेको टपिकहरूबाट लिएर त्यही टपिकमा पहिला लेखेको कन्टेन्टहरूबाट लिएर सबै कुरा यहाँ बसेको हुन्छ। अब हामीले चाहिँ हाम्रो कन्टेन्ट चाहिँ यहाँ आयो। अब यो कन्टेन्टको उस चाहिँ सबैमा चेक गर्दाखेरि चाहिँ यो कुनै पनि नभएको रहेछ भने चाहिँ कुनै न एउटा कुनै एउटा किवर्डमा त यो कन्टेन्टलाई त्यो जसै ऱ्याङ्क गराइदिन्छ, किनकि यहाँ पहिल्यै इन्डेक्समा भएको कन्टेन्टहरूले चाहिँ हामीले दिएको कुराहरू चाहिँ देखाइन भने चाहिँ त्यो जसै ऱ्याङ्क हुन्छ भन्ने कुरा हो है एउटा चाहिँ। अनि अब युनिक पर्सपेक्टिभ र अथवा चाहिँ न्यू टाइपको ओरिजिनल फुल ओरिजिनल कन्टेन्ट छ भने चाहिँ त्यसले चाहिँ ब्याकलिङ्क नै एट्र्याक्ट गर्न सक्छ भन्ने कुरा हुन्छ। यो चाहिँ धेरै जस्तो रिसर्च पेपरमा पोसिबल छ है, यो फ्रीको ब्याकलिङ्क पाउने उसहरू चाहिँ। अनि अब अरूले नगरेको कुरा गर्दाखेरि चाहिँ आफूलाई चाहिँ एउटा एक्सपर्टको रूपमा आउँछ र अनि जस फुटबलमा रोनाल्डो मेस्सी भने जस्तै चाहिँ अब कुनै एउटा टपिकको कुरा हुँदाखेरि चाहिँ रेस्टुरेन्ट एसइओको कुरा हुँदाखेरि चाहिँ एक्स मान्छेको नेम आउँछ होला अहिलेको उसमा चाहिँ। अब हाम्रो यो मार्केटिङको उसमा चाहिँ टुल्स भन्यो भने चाहिँ यो सेमरस, यो एचरेफ्सहरू जसै आउँछ नि हो, त्यसरी नै एउटा अथोरिटी बिल्ड हुन्छ भन्ने कुरा है। यो उस चाहिँ आफूले हरेक कुरामा चाहिँ नयाँ ओरिजिनल आइडिया दिँदै गयो अथवा हरेक कन्टेन्टमा ओरिजिनल आइडिया दिँदै गयो भने चाहिँ अब एक्स मेनको नेम चाहिँ एउटा इन्टिटी बन्छ भनौँ न अब उसको लागि चाहिँ। अनि अब त्यो इन्टिटीको एट्रिब्युटहरू चाहिँ यसले मार्केटिङको कुरा गर्छ, यसले सुज बेच्ने कुरा गर्छ अथवा अरू केही त्यसको एट्रिब्युट बनाइदिन्छ अनि आफ्नो ब्रान्डै बन्छ एउटा हिसाबले भनौँ उस चाहिँ। अनि अब अर्को चाहिँ अडियन्सले चाहिँ खोजेको पर्सपेक्टिभ छ कि छैन त्यो उसमा भनेर याद गर्नु पऱ्यो। अनि त्यो या उस हुन्छ भनौँ न, अडियन्सको पर्सपेक्टिभसित चाहिँ एलाइन हुन्छ। अनि अर्को चाहिँ अब गुगलको पेनाल्टी आएकै हुन्छ, जस मार्चमा कोर अपडेट आउँछ, डिसेम्बरमा आउँछ। अनि अब धेरै एआई कन्टेन्टहरू हुँदाखेरि चाहिँ एकचोटि सेप्टेम्बर अक्टोबर बेला नि आउँथ्यो, त्यति बेला चाहिँ अब डेन्जर माथि ऱ्याङ्किङ भएको साइटहरूलाई नि पेनाल्टी लाउँछ, कुनै चाहिँ एकदम तल ऱ्याङ्क भएको साइट चाहिँ माथि आउँछ, त्यो टाइपको हुन्छ। अब हामीले युजरको लागि नै कन्टेन्ट लेख्यौँ भने चाहिँ यो पेनाल्टीहरू चाहिँ अब हामीलाई लाग्दैन भन्ने कुरा भयो। अनि त्यो पेनाल्टी नलागेपछि चाहिँ हाम्रो कन्टेन्ट चाहिँ स्लोली पुस भए पनि एकदम लङ लङ टर्मको लागि गयो भन्ने उस है। अब युज your own research भन्नेको इक्जाम्पल चाहिँ यो कसरी दिन मिल्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ बेस्ट रेस्टुरेन्ट इन पोखरा भन्ने एउटामा कुनैमा यो टपिकमा चाहिँ ब्लग लेख्दैछौँ भन्ने अथवा चाहिँ एउटा लिस्टिङ पेज बनाउँदैछौँ कुन चाहिँ बेस्ट छ भनेर उस भयो भने चाहिँ अब यत्तिको उस गऱ्यौँ भने चाहिँ यो रिसर्चलाई चाहिँ अरू कसैले गर्न अथवा चाहिँ रेप्लिकेट गर्न अथवा डुप्लिकेट गर्न चाहिँ टाइम लाग्छ नि त हो। त्यही भएर चाहिँ यस्तो टाइपको रिसर्चहरू भयो भने चाहिँ यो चाहिँ अब एक दुई दिनमै माथि ऱ्याङ्किङ हुन्छ भन्ने हिसाब उस कुरा हो क्या। अनि अब यो चाहिँ पर्सनल एक्सपेरिमेन्टमा यो नि पर्यो। अनि यो ओरिजिनल डेटा कलेक्सन नि यसैको इक्जाम्पल भयो। अनि युनिक पनि यही हुन्छ कि जस्तै कि धेरैले त आँट्दैन नि त पोखराको सबै रेस्टुरेन्टमा गएर एक दिन एउटामा गएर खाना खाएर रिभ्यू अनि फुल एउटा ब्लग लेख्छु भन्ने त त्यो त कसैले नि सोच्दैन नर्मल्ली चाहिँ। अब जस विदेशमा चाहिँ यस्तो गर्छन् है, धेरै हुन्छन् यस्तो उस गर्नेहरू नि। अझ त्यहाँ चाहिँ कसैले चाहिँ भिगन मात्र रेस्टुरेन्ट उस गर्छन्, कसैले चाहिँ त्यो फुल मिट टाइपको मात्र गर्छन्, कोही चाहिँ अब इन्डियन रेस्टुरेन्ट मात्र जाने टाइपको हुन्छन्। यो सबै टाइपको हुन्छ है यस्तो विदेशमा चाहिँ। यहाँको लागि चाहिँ एकदम अब त्यो ठुलो कुरा भयो भने वहाँ चाहिँ यस्तो चाहिँ नर्मल हुन्छ है। अनि अब त्यत्रो खाना खाइन्जेलसम्म चाहिँ केही न केही नयाँ कुरा त सिकिन्छ नि त। यो सेफले चाहिँ यो गरेर राम्रो भयो त्योबाट लिएर सबै कुरा चाहिँ त्यो आफ्नो पर्सपेक्टिभ चाहिँ दिन सकियो कि त्यति टेस्ट गरेपछि अथवा चाहिँ त्यतिवटा रेस्टुरेन्टबाट ट्राई गरेपछि चाहिँ। अनि त्यो भइसकेपछि चाहिँ हरेक रेस्टुरेन्टको एउटा अब युनिक ग्राफिक्स अथवा लोगोको उस चाहिँ यत्तिकै नै भयो। अनि त्यसमा चाहिँ हामीले नै नयाँ एउटा कुनै ब्रान्ड टाइपको लोगो बनाउन सकियो भने चाहिँ जस्तै कि अब यसमा चाहिँ वाइ भनौँ, अब यो दुइटाको चाहिँ के भन्छ कनेक्सन टाइपको भनौँ न, यो र यो मिलेर गरेको यो भनेर एक्स टाइपको एउटा कुनै ब्रान्ड बन्छ अथवा चाहिँ त्यसको इमेज चाहिँ दुईटा लोगो चाहिँ यहाँ र यहाँ बसेर चाहिँ कुनै एउटा इमेज बनाउन सकियो अथवा चाहिँ नयाँ कुनै कस्टम डिजाइनको आइडिया निकाल्न सकियो दुईटा दुइटाको कलर कम्बिनेसन मिलाएर हुन्छ कि अरू केही मिलाएर हुन्छ भने चाहिँ त्यो नि अब झ्याप्प कुनैले चाहिँ हाम्रो ब्रान्ड कलरसित चाहिँ रेस्टुरेन्ट एसोसिएट गर्न सक्छ अथवा चाहिँ रेस्टुरेन्टसित चाहिँ हाम्रो ब्रान्ड कलर एसोसिएट गर्न सक्छ भन्ने कुरा नि हुन्छ है यसमा चाहिँ। अनि भिडियोहरू ओरिजिनल आउने भयो त्यहाँबाट। अब इन्टरेक्टिभ टुल भनेको चाहिँ हिजो क्यालकुलेटरको इक्जाम्पल दिएको थिएँ मैले, त्यो भयो। अब यसैमा नि यो यसमा खाना जानेलाई चाहिँ यो खायो भने चाहिँ यति क्यालकुलेट यति कस्ट आउँछ भनेर चाहिँ क्यालकुलेटर दिन सकियो है। त्यो उसमा इन्टरेक्टिभ इलिमेन्ट्स भनेको अथवा टुल भनेको चाहिँ त्यो भयो। अनि यसले चाहिँ अब यो इन्टरेक्टिभ इलिमेन्टले चाहिँ कुनै एउटा वेबसाइटमा जुन युजर बस्ने टाइम हुन्छ त्यो चाहिँ बढाउँछ, अनि त्यो भयो भने चाहिँ गुगललाई पोजिटिभ सिग्नल जान्छ। यो चाहिँ अब यहाँ आएर धेरै टाइम स्पेन्ड गरेर रहेछ भनेपछि केही राम्रो कन्टेन्ट छ यसमा यो साइटमा भनेर चाहिँ पोजिटिभ सिग्नल जान्छ है। अनि यति भएपछि चाहिँ प्रेजेन्टेसन नि युनिक भयो उसमा चाहिँ। अनि अब यो चाहिँ कसैले नगरेको मेथड भएर अब यसमा इम्प्रुभ भनेर उस चाहिँ भएन। अब यो मेथडले नै काम गरेन भने चाहिँ अरू कुनै सोच्नु पऱ्यो भन्ने उस भयो। अनि त्यति गरिसकेपछि चाहिँ एक्सप्लेनेसन जस्तै बेटर हुने भयो, एप्रोच अरूले नगरेको अथवा अपडेटेड हुने भयो र प्रोसेस चाहिँ अब सजिलो भन्दा नि यो चाहिँ उसलाई भयो है। सबै रेस्टुरेन्टको चाहिँ अब सबैको पोखरामा चाहिँ ल सबैकै रेस्टुरेन्टको राख्यो भने चाहिँ यहाँ धेरै ठुलो उस त भएन, पोखरा नै घुमेर खाना खान्छु अथवा खाजा खान्छु भन्ने टाइपको उस चाहिँ भएन। त्यो भयो भने चाहिँ कहाँ गएर खाना खाऊँ भनेर चाहिँ त्यो युजरलाई आफूले डिसिजन लिन अथवा त्यो प्रोसेस चाहिँ सजिलो भयो कि। अब कपिड कन्टेन्टको टपिकहरूबाट लिएर सबै कुरा चाहिँ यस्तो भयो भने चाहिँ जेनेरिक इक्जाम्पल भयो भने चाहिँ यो ऱ्याङ्क गर्दैन भन्ने उस भयो। अब 10 एसइओ लेसन्स, अब यहाँ चाहिँ टाइटलमै आफ्नो कुरा आएको छ नि त, हो त्यो भयो भने चाहिँ आफूले के के गर्यो अनि आफूले के गर्दाखेरि चाहिँ गुगलले कसरी उस गर्यो अथवा चाहिँ रियल वर्ल्डमा चाहिँ के भयो, आफूले यो कस्तो टाइपको कन्टेन्ट लेख्दाखेरि चाहिँ ऱ्याङ्क भयो अथवा कस्तो टाइपको लेख्दाखेरि चाहिँ ऱ्याङ्क भएन, पेनल्टी पाइयो भन्ने कुरा एक्सप्लेन हान्न सकियो त्यहाँ। अनि अब कुनै बेलामा चाहिँ वर्डप्रेसमा यो इस्यु आउँथ्यो, ब्लग लेख्दाखेरि यो उस हुन्थ्यो भनेर चाहिँ कुनै एउटा मिस्टेकहरू भन्न सकियो र आफ्नो त्यो 10वटा प्रोजेक्ट यदि अब मानौँ दुईवटा तिनवटा फेल प्रोजेक्ट छ भने चाहिँ त्यो प्रोजेक्टको डाटा चाहिँ देख्न सकियो नि त। जसै कि अब ऱ्याङ्क हुन र लिस्ट हुन चाहिँ अराउन्ड 2 मन्थमा चाहिँ हुँदो रहेछ अथवा चाहिँ यो सर्भिस टाइपमा चाहिँ 2 मन्थभन्दा बढी लाग्दो रहेछ भनेर चाहिँ डाटा सेयर गर्न सकियो। फुल ओरिजिनल कन्टेन्ट भयो। अब यसमा चाहिँ अब यो चाहिँ माथि यो भने जस्तो भयो है, कसरी युज गर्ने भनेर चाहिँ हरेक सर्भिस टाइपमा चाहिँ फरक फरक हुन्छ यो कसरी गर्ने भन्ने चाहिँ, तर त्यस्तै एउटा आइडिया सोचेर उस गर्नु पऱ्यो। अनि अब जस्तै कि कसैले एकाउन्टिङ पढिरहेछ, कसैले चाहिँ अब वेब डेभलपमेन्ट टाइपको केही गरिरहेछ, त्यो टाइपको छ भने चाहिँ आफ्नो त्यसमा चाहिँ एक्सपिरियन्स सेयर गर्न चाहिँ मिल्यो है, त्यो चाहिँ युनिक एक्सपिरियन्स हुने भयो। अनि ल मानौँ अब आउन पर्ने के के हो भन्ने चाहिँ थाहा छैन अब एउटा हिसाबले। अब यो टाइपको क्वेरी छ भने चाहिँ मैले चाहिँ एक महिना चाहिँ ल मानौँ 5 आवर्स अ डे सिक्दाखेरि चाहिँ मलाई यो यो आउँथ्यो, मैले यो यो प्रोजेक्ट बनाएको थिएँ भनेर चाहिँ एउटा कन्टेन्ट चाहिँ यसैमा नि लेख्न सकियो। अब कन्टेन्टको फ्रेसनेसले चाहिँ कतिको फरक पार्छ भन्ने कुरा हो है यो चाहिँ। अब फ्रेसनेस चाहिँ दुईवटा उसको हुन्छ है, जस्तै कि एउटा चाहिँ कन्टेन्ट कहिले पब्लिस भएको थियो र अनि अपडेट कहिले भएको थियो भन्ने कुरा हुन्छ है। अब यसमा चाहिँ अब यो दिमागमा आउँछ सबैको, जस्ट अब यो टाइपको कन्सेप्ट चाहिँ जस आउँछ भनौँ, मलाई नै आउँथ्यो उसमा चाहिँ। तर यसमा चाहिँ के बुझ्न पर्यो भन्दाखेरि चाहिँ हाम्रो वर्ल्ड कन्टेन्ट नै गुगलको इन्डेक्समा चाहिँ छ। ल यो इन्डेक्समा नि हाम्रो यो वेबसाइट छ, यहाँ चाहिँ वर्ल्ड कन्टेन्ट थियो, यसको डेट चाहिँ ल मानौँ 8 मेमा पब्लिस गरेको थियौँ होइन हामीले, उसमा चाहिँ मेन पब्लिस चाहिँ यति बेला गरेको थियौँ, वेबसाइटमा चाहिँ यति बेला राखेको थियौँ भने चाहिँ अब यो लर चाहिँ गुगलले आफ्नो इन्डेक्समा राखेछ। अब हामीले चाहिँ अपडेटेड डेटलाई चाहिँ जस्ट डेटलाई त अब त्यो प्रोग्रामेटिकली चेन्ज गर्ने कुरा भयो, 11 मेमा ल्याएर राखिदियौँ भने चाहिँ अब यो र यो कन्टेन्ट कम्पेयर गर्दाखेरि त लाइक त्यही डेट मात्र फरक छ, अरू केही नै फरक छैन भन्यो भने चाहिँ गुगलले यत्तिकै अब यसले म्यानिपुलेट गर्न सुरु गरेछ अथवा चाहिँ म्यानिपुलेट गर्न खोजेछ उसलाई भनेर चाहिँ यत्तिकै थाहा पाउँछ है। त्यो चाहिँ नगर्दा हुन्छ, त्यो अब जस दिमागमा आएको थियो भने चाहिँ अब चाहिँ हटाइदिए हुन्छ है त्यस्तो उस चाहिँ। अनि अब कन्टेन्ट फ्रेसनेस भनेको चाहिँ पहिले कहिले हो पब्लिस भएको, अपडेट कहिले भएको, अनि त्यहाँ भएको इन्फर्मेसन चाहिँ अहिलेको कन्टेक्समा चाहिँ मिल्छ कि मिल्दैन, त्यो टाइपको भयो है। फ्रेसनेस चाहिँ त्यति दुईवटा कुरा तिनवटा कुराले डिफाइन गर्छ भनौँ उसमा चाहिँ। अनि अब यो चाहिँ किन म्याटर गर्छ भन्दाखेरि चाहिँ कसैलाई नि आउटडेटेड इन्फर्मेसन चाहिँ अब चाहिएको हुन्न नि त सर्चरहरूलाई, तिनीहरूलाई पहिल्यै कुरा त्यो थाहा भएको कुरा हुनसक्छ। अनि त्यो चाहिँ अब त्यो ट्रु हो कि होइन अथवा चाहिँ त्यो आउटडेटेड भइसक्यो कि फल्स हो कि भनेर चेक गर्न नि सर्च हानेको हुन्छ नि एउटा चाहिँ। त्यो इक्जाम्पलको उसमा जाने भएपछि चाहिँ तिनीहरूलाई चाहिँ full up to date information दिनुपर्ने हुन्छ। अनि अब एउटा कन्टेन्ट फ्रेसनेसको टाइप चाहिँ पुरा कन्टेन्टै न्यू भयो फुल। अनि अब अपडेटेड कन्टेन्ट भनेको चाहिँ त्यही अघि अब यसमा नै जान मिल्यो है त अहिलेको इक्जाम्पलमा चाहिँ। कहाँ गयो अब क्लियर यो भनेर चाहिँ अब त्यही क्लेभियोकै उसमा आयो भने चाहिँ यो नि इमेल मार्केटिङ एउटा टुल हो है, त्यो के हो भनेर चाहिँ सोच्नु भयो भने चाहिँ अब यसले चाहिँ why feature update गरेर हामीले चाहिँ हाम्रो टुलको कम्पेयर गरेको एउटा कुनै ब्लग पोस्ट छ भने चाहिँ अथवा अल्टरनेटिभ छ भने चाहिँ त्यो कन्टेन्ट छ भने चाहिँ यसमा गएर चाहिँ अब त्यो अपडेट आएको स्पेसिफिक फिचरको कुरा चाहिँ हाम्रो कन्टेन्टमा नि भयो भने चाहिँ त्यो चाहिँ अपडेट गर्नुपर्छ है। अब उसले के के अपडेट गर्यो भने सबै कुरा त अब त्यो एकदम छिटो छिटो अपडेट भइरहेको हुन्छ, त्यो चाहिँ चेक गरेर नि उस छैन, त्यो पोसिबलै छैन भनौँ न, त्यो हामीले गर्ने काम पनि होइन। तर जस कुनै एउटा फिचरको लागि चाहिँ यो फिचर यसमा छैन हाम्रोमा छ भनेर राखेको थियौँ भने चाहिँ अब एडमिट गर्नुपर्ने हुन्छ। जस्तै कि यो फिचर चाहिँ यसमा पहिला थिएन तर यिनीहरूको अझै टेस्टिङ फेज छ, हाम्रो चाहिँ पहिल्यैबाट थियो र अझै नै हाम्रो टुल राम्रो छ भने चाहिँ त्यसरी जान चाहिँ सकियो। तर जस तिनीहरूको मेन्सन चाहिँ हानिदिनु पऱ्यो है अब यो उसमा चाहिँ। अनि अब यो चाहिँ रेगुलर पोस्टिङ भन्ने टाइपको हुन्छ। जस्तै कि अब यो तिनवटा कुरा हुन्छ है, कुनै पनि एउटा न्यू साइट अथवा चाहिँ हामीले कुनै एउटा पहिल्यै एसइओ भइरहेको साइट अथवा न्यू त्यही साइट छ र हामीले चाहिँ नयाँ प्रोजेक्ट लियो भने चाहिँ यो तिनवटा कुरा चाहिँ युज गर्नुपर्छ है। अब सुरुमा चाहिँ नर्मल्ली प्लानिङै हुन्छ है। अब यसमा चाहिँ कसरी उस हुन्छ भन्दाखेरि पहिला चाहिँ अडिट हुन्छ भनौँ प्लानिङ उसमा चाहिँ, अनि त्यो टेक्निकल इस्युहरू सल्भ हुन्छ। त्यसमा टेक्निकलै इस्यु सल्भ नभइकन चाहिँ कन्टेन्ट लेखेर अथवा चाहिँ अरू केही थपेर चाहिँ काम भएन। यो सल्भ भएपछि चाहिँ सुरुमा चाहिँ अडिट उस हुन्छ भनौँ, अनि प्लानिङ भयो। अब यसमा चाहिँ कन्टेन्ट प्लानिङ हुन्छ कि हाम्रो चाहिँ यो टाइपको चाहिँ हुन्न है। अब त्यो एसइओ नै गर्दाखेरि चाहिँ एउटा ब्लग रेडी छ त्यो चाहिँ पोस्ट गरौँ इम्प्रेसन आइरहेको छ भन्ने टाइपको चाहिँ हुन्न। हामीले चाहिँ यो मोमेन्टम भनेर चाहिँ समात्न खोज्छौँ कि जस्तै कि अब न्यू साइट छ भने चाहिँ अब यो मास गऱ्यो भने चाहिँ मास सुरुमा पब्लिस गऱ्यो भने चाहिँ अब गुगलले राम्रोसँग चेक गर्न थाल्छ कि एआई कन्टेन्टलाई चेक गर्न खोज्छ, थिम कन्टेन्ट छ कि छैन भनेर एकदम धेरै चेक गर्न थाल्छ। त्यही भएर चाहिँ सुरुमा चाहिँ स्लोली हप्ताको 3टा ब्लग टाइप लैजाने। अब न्यू साइट छ भने चाहिँ अनि 2 to 3 months भएपछि चाहिँ अब विकली 5 ब्लग अथवा चाहिँ यो अदर कन्टेन्ट टाइपले चाहिँ यसरी चाहिँ लैजान सकिन्छ है। तर एकदम सुरुमा चाहिँ एकदम स्लोली लैजान पऱ्यो है, मोमेन्टम चाहिँ क्याच गर्नु पऱ्यो। जस्तै कि मोमेन्टम भनेको चाहिँ कस्तो भन्दाखेरि एक हप्ता चाहिँ 3टा ब्लग पब्लिस हाने, अर्को हप्ता फेरि केही नै गरे छैन, अनि फेरि अर्को हप्ता आएर 2टा ब्लग पब्लिस हाने, त्यो टाइपको गर्ने चाहिँ होइन है। जस मोमेन्टम चाहिँ समात्न पर्छ भनौँ एउटा उसले चाहिँ। अब कन्टेन्ट प्लानिङमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा ब्लग रेडी छ पोस्ट गरौँ भन्ने टाइपको हुन्न कि जस्तै कि यो चाहिँ सबको एउटा सबै ब्लगको चाहिँ कन्टेन्ट आउटलाइन रेडी पार्छन् होइन, जसले एसइओ गर्छ तिनीहरूले चाहिँ कन्टेन्ट आउटलाइन चाहिँ यो चाहिँ एसइओ गर्नेहरूले चाहिँ कन्टेन्ट उस आउटलाइन रेडी गर्छन्, अनि यो चाहिँ कन्टेन्ट राइटरमा जान्छ। अनि अब एक विकको लागि चाहिँ कन्टेन्ट रेडी भयो अथवा चाहिँ अब यो मोमेन्टममा चाहिँ जान सकिन्छ, बिदा सिधा छैन अथवा कोही बिरामी त्यस्तो छैन भन्ने टाइपको उस भयो भने चाहिँ अब त्यो चाहिँ लार्ज इन्स्टिट्युसनमा, ल त्यो चाहिँ लार्ज इन्स्टिट्युसनमा हुने भयो। अनि अब त्यस्तो छैन भने चाहिँ यो फ्लोमा जान्छ। अनि कन्टेन्ट राइटरले कन्टेन्ट लेखेपछि चाहिँ ग्राफिक्स रेडी हुन्छ। अनि त्यहाँपछि चाहिँ बल्ल यो मोमेन्टम फलो गर्ने तरिकाले जान्छ कि अब फर्स्ट विकको 3वटा ब्लग पब्लिस भयो भने चाहिँ नेक्स्ट विकको 3वटा ब्लगको लागि चाहिँ पहिल्यै काम भइसकेको हुन्छ, सेड्युल गरेर राखे पनि हुन्छ, त्यो चाहिँ उस भएन। तर जस अब भास्टनेस भनेको चाहिँ ब्रोड जाने भयो त्यो एउटा टपिकको, अनि डेप्थ भनेको चाहिँ त्यो टपिकको डेप्थमा पनि जानु पऱ्यो। मोमेन्टम भनेको चाहिँ टपिक भन्दा नि यो चाहिँ होल साइटको कुरा है। जस्तै कि कुनै एउटा साइटले चाहिँ सुज सेल गर्छ भने चाहिँ यसले चाहिँ हेल्थको उस नै कभर गर्नु पऱ्यो, कुन सुजले चाहिँ हेल्थमा फरक पार्छ भने भास्ट चाहिँ त्यताबाट गयो। डेप्थ भनेको चाहिँ अब रनिङबाट लिएर फङ्सन स्ल्यास इभेन्ट टाइपकोहरू सुजहरू छ भने त्यो उस भयो। मोमेन्टम भनेको चाहिँ मन्थली अथवा विकली चाहिँ जुन टार्गेट छ त्यो चाहिँ कन्सिस्टेन्टली मिट हुन पऱ्यो कि यतिवटा कन्टेन्ट पब्लिस हुन्छ त्यस्तो भन्ने चाहिँ। ल अब हाम्रो राजेश सरले यहाँ क्वेसन सोध्नुहुन्छ है कसैलाई। ल राजेश सर तपाईँलाई है फ्लोर चाहिँ।
हेलो हेलो, कसैलाई केही कन्फ्युजन छ भने सोध्नु, छैन भने चाहिँ म सोध्छु है। अलि यो उसै भयो, हाम्रो इन्टरेक्टिभै भएन के। तपाईँहरू अब सुनिराख्नु हो कि यहाँ के अरे मिटिङ जोइन गरेर एल क्लासिको हेरेर बसिराख्नु हो, त्यो थाहै भएन हामीलाई। अलि इन्टरेक्टिभ हुनु पर्यो। You guys have any queries? तपाईँहरू जति इन्टरेक्टिभ हुनुहुन्छ त्यहाँ हाम्रो केही something special at the end of the session पनि राख्नुभएको छ अरे, त्यो चाहिँ मलाई पनि थाहा छैन, त्यही भएर चाहिँ अलिक इन्टरेक्टिभ हुनुहोस्। ओके, I will pick है त। कन्टेन्ट राइटिङ गर्दा एआई कन्टेन्ट कति पर्सेन्टसम्म हुन्छ भन्नुभएको छ। यो खास शैलेश सरले एन्सर गरिदिनु होला यो चाहिँ है। शैलेश सर कि म नै गरिदिन्छु?
हुन्छ, तपाईँले भन्दा नि हुन्छ, भन्नु।
खास चाहिँ अब हाम्रो एआई चाहिँ हुनु हुने होइन के अरे, तर पनि अब अहिले चाहिँ यत्रो टुलहरू आएको छ, त्यही भएर चाहिँ एआईको हेल्प चाहिँ लिने, तर चाहिँ पढ्नु चाहिँ पर्यो। अनि कन्टेन्ट चाहिँ कतिको भ्यालु प्रोभाइड गर्छ त्यो रिडर्सहरूलाई चाहिँ, त्यो चाहिँ हुनु पर्यो। जस्ट अब कन्टेन्ट लेख्यो भन्दैमा एआई टुलहरू युज गरेर लेख्ने होइन कि त्यसलाई चाहिँ फेरि फिल्टर आउट पनि गर्नु पर्यो। सर्टेन पर्सेन्ट चाहिँ हुँदा कोही फरक पर्दैन, जहाँसम्म चाहिँ त्यो कन्टेन्ट चाहिँ भ्यालुएबल हुन्छ। अब भ्यालुएबलै छैन, केही उसलाई फाइदै छैन त्यो कन्टेन्ट, जस्ट एआईले लेखेको छ, हार्ड वर्ड्सहरू छ, टपिक चाहिँ इन्क्लुड गरेछ तर हार्ड वर्डहरू छ भने चाहिँ अब त्यो केही भ्यालु नै भएन नि त। खास चाहिँ ब्लगहरू लेखेको त हामी अब कुनै पनि अब क्वेरिज हुन्छ, त्यो क्वेरिज भिजिट गर्न जानेको लागि हो। उनले कन्टेन्ट त पायो तर बुझ्दै बुझ्दैन भने त त्यो त अनि दुइटैलाई फाइदा भएन नि त। लेख्नेको नि अब केही भ्यालु भएन, पढ्नेलाई नि केही फाइदै गरेन त्यो कन्टेन्टले। कन्टेन्ट चाहिँ बुझ्ने, इन्टरेक्टिभमा पनि इन्डेक्स गुगल सर्च कन्सोलमा पेज इन्डेक्सिङ गर्दा टाइम कति लिन्छ लाइक?
म भन्छु है यसको चाहिँ यो मनोज सरको क्वेरी चाहिँ गुगल सर्च कन्सोल चाहिँ चलाइसक्नु भयो तपाईँले? मनोज जोशी सरले चाहिँ गुगल सर्च कन्सोल चाहिँ चलाइसक्नु भयो कि त्यो क्वेरी मात्र हो कि कस्तो हो? ए चलाउँदै हुनुहुन्छ भने चाहिँ यस्तो है, दिनको 10वटा मात्र त्यो इन्डेक्सिङको लागि सबमिट गर्न मिल्छ।
अनि मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँले एकचोटि इन्डेक्सिङ सबमिट गर्दाखेरि चाहिँ त्यो फिक्स चाहिँ हुन्न इन्डेक्स गर्छ भन्ने, जस्ट त्यसलाई चाहिँ क्रल गरिदियो मेरो वेब पेज भनेर चाहिँ भन्ने हो क्या त्यो इन्डेक्सिङ सबमिट गर्ने भनेको चाहिँ। अनि दिनको 10वटा मात्र दिन मिल्छ त्यो गुगललाई क्रल गरिदियो भनेर चाहिँ। अनि अब यदि तपाईँको चाहिँ पहिला सबमिट गर्नुभयो होला, मानौँ 9th मेमा सबमिट गर्नुभयो, 11th मेसम्ममा चेक गर्दा नि फेरि यदि गुगलले चाहिँ इन्डेक्स छैन भनेर देखाएको छ भने चाहिँ सर्च कन्सोलमा त्यसलाई चाहिँ फेरि सबमिट नगर्नु, त्यसमा भएको कन्टेन्ट चेक गर्नु, अनि कतिको उस छ त्यहाँ खोजेको कन्टेन्ट छ कि छैन त्यो चेक गरेर चाहिँ अनि बल्ल चेन्ज गरेर अनि बल्ल सबमिसनमा पठाउनु है। मैले भन्न खोजेको बुझ्नुभयो? तपाईँको क्वेरी सल्भ भयो कि भएन यसमा चाहिँ?
मनोज जोशी सर, रेस्पोन्स गर्नुहोस् यदि तपाईँको क्वेरिज मल्टिपल पेजेसहरूको लागि।
मल्टिपल पेजेसहरूको लागि भने नि त्यो एक घन्टा गर्दा नै हो कि उस गर्ने चाहिँ। पहिला इन्डेक्सिङ एपिआई भन्ने हुन्थ्यो।
ल उहाँ बोल्नुहुन्छ ल।
मैले भन्न खोजेको चाहिँ लाइक हुन्छ नि, आज एउटा पेज इन्डेक्सिङ गर्यो अनि भोलि अर्को पेज, यसरी गरेपछि केही फरक इम्प्याक्ट पार्छ कि भन्न खोजेको।
त्यसरी होइन, ए त्यसरी फरक पार्ने भन्ने त हुन्न। अब तपाईँको एकदम धेरै पेज छ भने त त्यो 10वटा एक दिनमा युज हान्ने नि भयो, त्यो चाहिँ डेजको लिमिट हो क्या। अर्को दिन चाहिँ त्यो युज गरे नि नगरे नि एक्सपायर हुन्छ, दोस्रो दिन गएर 20वटा सबमिट गर्छु भन्ने चाहिँ हुन्न क्या त्यसमा चाहिँ।
ए, अनि लाइक इन्डेक्सिङको कुराहरूमा चाहिँ लाइक मैले आज एउटा पेज गरेँ नि लाइक, अनि भोलि अर्को गरेँ भनेपछि दुइटै सँगै चेक हुन्छ कि फर्स्ट गरेकोलाई फर्स्ट यस्तो हुन्छ?
ए होइन होइन, त्यो एकैचोटि हुन्छ, त्यो चाहिँ टाइम लाग्छ अलिकति। तब एक्ज्याक्ट टाइम चाहिँ थाहा भएन, साइटको स्ट्रक्चर अनुसार कुन साइट हो, इकमको भयो भने चाहिँ एकदम छिटो क्रल गर्छ, त्यस्तो टाइपको हुन्छ। जस एक दिनमा चाहिँ त्यो उस हुन्छ भनौँ न, आजको भोलिसँग हुन्छ भन्ने चाहिँ हुन्न, आज गरेको चाहिँ त्यो भोलिको भन्दा चाहिँ पहिला हुन्छ।
ए हस्, thank you.
Welcome.
अरू कसैको केही क्वेरिज मैले यहाँ सोध्न लागिरहेको थिएँ। Okay okay okay. Nishan Dhungana, can you hear me? Nishan भाइ, कल्याण भाइ, स्पन्दन भाइ, any queries? I know you guys, केही क्वेरिज छ भने भन। अब अरूलाई पनि म यसो हेर्दैछु है, कसलाई सोध्ने होला र। Samit Paudel, you have any queries related to today's session? Feel free to ask. You seem more interactive in the meeting है। अनि अरू कोही खै कसैले नि मिटिङ हेरिरहेको छैन कि के हो? ताली बजाउ त हेरेछ, को कसले हेरिरहेछ? प्रवीण, आकृति, समित, प्रशान्त, त्यति मात्र हो? चारजना, सजल, अनमोल, ममता, रचना, प्रवेश, शैलेश, सुनिल। ओके, अनि अनम्युट गर्न नमिल्ने हो कि कस्तो? हाम्रो जेएमसी गाइजले खै मिटिङै हेरेको छैन? म अरूलाई ल सोधेँ त। तिलक कार्की, हेलो, दर्शन ह्यान्ड रेज गरेर ऊ प्रवीण सर ल। हेलो हेलो प्रवीण सर, तपाईँ बोलेको सुनिरहेको छैन है।
Hello hello.
हजुर हजुर सर, केही क्वेरी छ भने सोध्नुहोस्।
मेरो क्वेरी चाहिँ अघि सोधिसकेँ है मैले। आज त्यो यो हिजोको असाइनमेन्टमा एउटा ऊ थियो नि त, कन्टेन्ट लेख्नुपर्ने।
हजुर।
अनि त्यसमा चाहिँ मैले चाहिँ एआई युज गरेको थिएँ, अनि त्यही भएर त्यो सोधेको थिएँ।
हजुर।
आजको लागि चाहिँ खासै केही छैन, एकचोटि स्लाइडै राम्रोसँग हेर्छु अनि केही भयो भने भोलि सोध्छु नि।
ए हुन्छ हुन्छ, हस्, धन्यवाद हजुरलाई इन्टरेक्टिभ भइदिनु भएकोमा। अरू को छ त? स्मृति गिरी, सुदीप भण्डारी, हेलो हेलो, कोही पनि बोल्दैन नि त। प्रवेश सुवेदी, नबिता बस्नेत, ओके। क्वेरिज एट लास्टमा गरौँ न दाइ, हिजोको नि अलिकति कन्फ्युजनहरू क्लियर गर्नु छ अरे। हुन्छ हुन्छ, होइन त्यही त, हजुरहरू अलिक बिच बिचमा नि केही अब नबुझेको छ भने सोधिहाल्नुहोस् न। अलि त्यो इन्टरेक्टिभ भएन भनेर हो, लाइक सरले मात्र भनिराख्नु भयो नि त, तपाईँहरू केही नि बोल्नु भएन, अब सुनेर बस्नुभएको छ कि जोइन मात्र गरेर बस्नु केही थाहै भएन नि, त्यही भएर बिचमा नि केही कन्फ्युजन छ भने ह्यान्ड रेज गरेर सोद्धा हुन्छ। हामी भएन है, म चाहिँ अलि हाम्रो जिएमसी गाइजहरूलाई देखेर चाहिँ अलिकति स्याड। इन्टरेक्टिभ हुनु पऱ्यो केटा हो। अरू चाहिँ भनेपछि ल कन्टिन्यू गरौँ न त सर, खै कोही पनि रेस्पोन्स आएन क्या।
ल हुन्छ है, अब कन्टिन्यू उस गरौँ। ए अनि उस चाहिँ यस्तोमा छ कि हिजोको यो जस्तै कि कुनै एउटा के भन्छ यो ट्याबको चाहिँ लास्टमा के यो प्र्याक्टिस एक्सर्साइज भनेर छ है उसको चाहिँ। हामी फ्रेसनेसको कहाँसम्म आइएको थियो। ए अनि अब जस्तै कि फ्रेसनेस चाहिँ सधैँ न्युज र टेक्नोलोजी अपडेट्स, लिगल रिक्वायरमेन्ट्समा चाहिँ कसरी भन्ने त ल, जस्तै कि ल र स्टेटले मात्र भनेर चाहिँ त्यो उस गरेर आफूले राख्न चाहिँ पाइएन है। यो चाहिँ कुनै एउटा लयरले चाहिँ त्यो चाहिँ कुन कन्टेक्स्टमा हो भनेर चाहिँ त्यो लयरले कन्टेक्स्ट दिइसकेपछि चाहिँ बल्ल आफूले चाहिँ त्यसमा कन्टेन्ट राख्न पाइयो है। अब नत्र यत्तिकै राख्न त पाइयो, तर त्यो चाहिँ बेस्ट प्र्याक्टिस होइन भन्ने कुरा भयो। अनि अब मार्केट चाहिँ त्यो सधैँ जस्तो चेन्ज भइरहेको हुन्छ, त्यो टाइपको उसहरू भयो। फ्रिक्वेन्टली यो फ्रिक्वेन्टली पब्लिसिङको चाहिँ अघि मोमेन्टमको कुरा आएको थियो, यहीँ रहेछौँ है भनेपछि। अनि अब रेगुलर अपडेट हुनपर्ने टपिकहरू भनेको चाहिँ प्रडक्ट रिभ्यू भयो। अनि अब यो उसमा चाहिँ यो प्रडक्टमा चाहिँ यो बेस्ट अफ लिस्ट भन्ने भयो, अथवा चाहिँ कम्पेरिजन टाइपको के top 10 best email marketing tools टाइपको भयो, अथवा top 10 best SEO tools टाइपको भयो है यो उस लिस्ट भन्ने उसहरू चाहिँ। अनि दुइटाको प्राइस कम्पेरिजन भयो। अनि इन्डस्ट्री स्ट्याटिस्टिक्स भनेको चाहिँ अब गुगलले चाहिँ 1 ट्रिलियन क्वेरी चाहिँ एक वर्षमा पाउँछ भने चाहिँ च्याटजिपिटीले चाहिँ 1 बिलियन पाउँछ भन्ने टाइपको जुन उसहरू हुन्छ नि इन्डस्ट्रीको स्ट्याटिस्टिक्सहरू, त्यो चाहिँ अब अपडेट भइराख्ने कुराहरू भयो, त्यस्तो उस भयो। रेगुलरली चाहिने चाहिँ अब एभरग्रिन कन्टेन्टको आइडिया भनेको चाहिँ त्यो how to tie a shoe टाइपको हुन्छ नि, how to tie a अब एडिडास सु भनेर ब्रान्डको दिने, त्योहरू चाहिँ एभरग्रिन कन्टेन्ट भयो कि जस्तै कि त्यो जहिले आएर उस गरे नि युजरले खोज्यो भने त्यो चाहिँ चेन्ज हुन्न भन्ने टाइपको भयो कि how to tie a tie भन्ने टाइपको कन्टेन्टहरू चाहिँ यो एभरग्रिन टपिकमा पऱ्यो है। अनि अब एक मन्थमा चाहिँ कन्टेन्ट चाहिँ ब्रान्ड न्यू पनि हुन्छ, उसमा पब्लिकेट गरेको एक मन्थमा चाहिँ, अनि हाई रिलेभेन्ट न्यू हुन्छ त्यति बेलाको उसमा चाहिँ। अनि अब मन्थ 6मा चाहिँ अब यदि कन्टेन्टले त्यो पर्फर्मेन्स देखाएन भने चाहिँ त्यसलाई रिराइट गर्नु पऱ्यो, अथवा चाहिँ फाल्न पर्ने भयो भने फाल्नु पऱ्यो, नत्र चाहिँ मन्थ 6 हो है त्यो बेस्ट टाइम भनेको चाहिँ। कुनै मन्थ 6 भन्दा नि ल अराउन्ड 4 to 6 भनौँ, कुनै एउटा कन्टेन्टको बेस्ट टाइम भनेको चाहिँ 4 to 6 हुन्छ, जुनमा चाहिँ अब अथोरिटी नै पाइसकेको हुन्छ, अलिकति पुरानो पनि हुन्छ, अनि त्यो बेलाको चाहिँ मोस्ट रेलिभेन्ट टाइपको हुन्छ कि न्युजको कुरा चाहिँ भएन यसमा चाहिँ, अरू कम्पेरिजन कन्टेन्टहरूको चाहिँ। अनि त्यसमा ब्याकलिङ्कहरू बनाइएको हुन्छ हामीले चाहिँ। अनि यसको चाहिँ पिक पर्फर्मेन्स चाहिँ यो 4 to 6 मन्थ्समा चाहिँ उस हुन्छ है। अनि 1 इयरसम्म चाहिँ अब केही अपडेट अथवा चेन्जेस आएछ भने चाहिँ चेन्ज गर्नु पऱ्यो, नत्र चाहिँ त्यो चाहिँ अझै नै रेलिभेन्ट हुन्छ, त्यसले अझै नै आफ्नो काम कन्टेन्टको काम चाहिँ दिइराखेको हुन्छ भन्ने भयो। अनि 2 इयर प्लसमा चाहिँ एभरग्रिन कन्टेन्ट होइन भने चाहिँ, यदि यहाँ डिस्कस गरे जस्तै त्यो एभरग्रिन कन्टेन्ट होइन भने चाहिँ यो चाहिँ जसै चेन्ज गर्नु पऱ्यो है। अब स्ट्याटिस्टिक्स र डेटा चाहिँ सधैँ चेन्ज भइरहेको हुन्छ, त्यो चाहिँ सबै कन्टेन्टमा चेन्ज हुनु पऱ्यो। अब जस्तै कि यो न्यू सेक्सन्स चाहिँ कस्तो बेलामा आउँछ भन्दाखेरि चाहिँ ल अहिलेको लागि चाहिँ यो उसमा चाहिँ मेल पठाउनेमा चाहिँ यो दुईवटा मेन उस छ भनौँ। अहिलेको लागि चाहिँ ठुलो कुराहरू चाहिँ यो छ भनौँ। अब कुनै दिन चाहिँ च्याट जिपिटीले च्याट जिपिटी मेल भनेर निकाल्लाले यो जे होस् अहिले हाइपोथेटिकल कुरा भयो, यो निकाले चाहिँ कुनै दिन भने चाहिँ अब कम्पेरिजन चाहिँ यो तिनवटाको गर्न पऱ्यो, एउटा नयाँ सेक्सन चाहिँ कन्टेन्टमा थपिने भयो भन्ने टाइपको उस भयो कि रिसेन्ट के के भयो। अब त्यो चाहिँ एउटा इक्जाम्पलको उसमा भयो है। अनि अब पहिला चाहिँ 2020 2019को बेलामा चाहिँ अब यो एउटा हिसाबले इन्टरनेट हेभी थिएन भनौँ है। अब कोरोनाले उस भएपछि चाहिँ इन्टरनेट हेभी भयो, सबै कुरा त्यहीँ हुन लाग्यो भन्ने टाइपको भएपछि चाहिँ अब ल अब एक्स अमाउन्ट अफ ब्यान्डविथलाई यसलाई चाहिँ 40 भनौँ, 50 भनौँ। अब 50 एमबिपिएसको ब्यान्डविथ चाहिँ तेरो घरलाई ठिक हुन्छ पहिलाको भनेर कुनै एउटा इक्जाम्पल दिएको थियौँ भने चाहिँ अब त्यो चाहिँ अब अहिलेको टाइममा आएर चाहिँ यो चाहिँ एउटा घरको लागि चाहिँ ठिक हुन्न, डिभाइसहरू बढेको छ भनेर चाहिँ त्यो इक्जाम्पल चाहिँ यसरी चेन्ज गर्न सक्नु पऱ्यो कि त्यो कन्टेक्स्ट अनुसार अथवा चाहिँ टाइमको चेन्जेस अनुसार चाहिँ त्यो इक्जाम्पलहरूलाई चाहिँ चेन्ज गर्ने भयो यसमा चाहिँ। अनि अब यदि जस्तै कि अब यो कन्टेन्ट लेख्दाखेरि चाहिँ एउटा चाहिँ अब सेभेन्थ ग्रेड लेभलको उस हुनपर्छ भन्ने टाइपको हुन्छ है यो कन्टेन्ट लेख्दाखेरि चाहिँ रिडेबिलिटी भनौँ अझ। अब त्यो भनेको चाहिँ सेभेन्थ ग्रेड पास गरेको कुनै मान्छेले चाहिँ त्यो इङ्ग्लिस चाहिँ पढेर बुझ्छ है, फुल कन्टेन्ट बुझ्छ भन्ने टाइपको हुनु पऱ्यो यो रिडेबिलिटीको लेभल चाहिँ। अनि त्यो चाहिँ अब घटाउन सकिन्छ भने चाहिँ घटाउने, अथवा कुनै एउटा सेक्सनमा गएर चाहिँ युजर कन्फ्युज हुने रहेछ भने चाहिँ त्यो एक्जिस्टिङ कन्टेन्टलाई चाहिँ अपडेट गर्ने टाइपको भयो है। अनि अब ल मानौँ यस्तरी भन्दा ल अब किड्स रनिङ सुजबाट मेन्स रनिङ सुजमा चाहिँ हामीले अहिले लिङ्क दिएछौँ होइन, इन्टरनल लिङ्क। अब ल मानौँ यो मेन्स रनिङ सुज भनेर चाहिँ स्लग बनेको रहेछ पहिला, यो स्लग रहेछ त्यो पेजको चाहिँ। अब यसले चाहिँ राम्रो पर्फर्म गरेन, हामीलाई चाहिँ यो पेज चाहिँ चेन्ज हान्न पऱ्यो भने चाहिँ हामीले चाहिँ मेन रनिङ सुज राख्यौँ रे होइन। अब त्यो नयाँ पेजलाई चाहिँ लिङ्क त अब यसलाई त गएन यहाँ हाम्रो यो पेजमा त, जस्तै कि ल यसमा चाहिँ मेन्स नै राखौँ। अब यो मेन्स रनिङ सुज चेन्ज भएर चाहिँ हाम्रो पेज चाहिँ पेजको स्लग चाहिँ यो भयो है। त्यो पेज नै फालेर अब नयाँ पेज बनायौँ भनौँ न। तर अब हाम्रो पुरानो कन्टेन्टमा त यही छ सधैँ उस। अब यस्तोलाई चाहिँ ब्रोकन लिङ्क भन्छ कि, जस्तै कि यो चाहिँ क्रलर चाहिँ यसमा जान त खोज्छ तर गएर हेर्दाखेरि त 404 पेज हुन्छ। 404 भनेको चाहिँ केही नै एक्जिस्ट नगर्ने पेज भन्छ है उसमा चाहिँ वेबसाइटको टर्ममा चाहिँ। अनि त्यो स्ट्याटस कोड हो एउटा 404 भन्ने चाहिँ। अब त्यो कुनै पनि उसमा के अरे कुनै पनि कन्टेन्ट छैन यदि त्यो पेजमा भने चाहिँ त्यो क्रलर त त्यहाँ गएर अड्किने भयो यत्तिकै, अथवा चाहिँ होममा आउने भयो फेरि हो। त्यो नहोस् भनेर चाहिँ त्यो ब्रोकन लिङ्कहरू चाहिँ फिक्स गर्नुपर्छ। अब यहाँ चाहिँ लिङ्क चाहिँ मेन रनिङ सुज भनेर चाहिँ राख्नु पऱ्यो कि नयाँ पेजको उस गर्नु पऱ्यो यो ब्रोकन लिङ्क। अथवा अनि अब आउटडेटेड रिसोर्सेसहरू रिप्लेस गर्नु पऱ्यो। पहिला कुनै सोर्सलाई चाहिँ रेपुटेबल भनेर दिएको थियौँ कुनै बेला भने चाहिँ अब यो इन्डस्ट्री चेन्ज भएपछि चाहिँ रेपुटेसन भएको अथवा चाहिँ लार्ज साइटहरू चेन्ज हुँदै गर्दाखेरि चाहिँ त्यसको रिप्लेस हान्नु पऱ्यो, अनि अथवा चाहिँ नयाँ रेलिभेन्ट लिङ्कहरू हाल्नु पऱ्यो भन्ने टाइपको भयो। अब जस्तै कि अघि यही ल अघि यही क्लेभियोको इक्जाम्पलमा चाहिँ हामीले चाहिँ अब आफ्नो कम्पिटिटरलाई दिने चाहिँ होइन खास चाहिँ, तर अल्टरनेटिभ्समा चाहिँ दिनपर्छ कि कम्पेयर गर्दाखेरि चाहिँ दिनपर्छ। अब क्लेभियोले चाहिँ यो ब्लगमा चाहिँ लिङ्क ए यो ब्लगमा चाहिँ यो अपडेट आहा भनेर चाहिँ क्लेभियोको ब्लगलाई चाहिँ लिङ्क दिन सकियो। अब हामीले लेखेको उसबाट चाहिँ हाम्रो कम्पेरिजन पोस्ट पेजबाट चाहिँ त्यो क्लेभियोको ब्लगलाई चाहिँ लिङ्क दिन सकियो है यो उसमा चाहिँ। अनि अब स्टेल भनेको त त्यो बासी टाइपको बुझिहाल्नुहुन्छ। अब जस्तै कि अहिलेको लागि चाहिँ best social media tools in 2020, अब यसैलाई 2025 बनाएर चाहिँ 2025को टुल चाहिँ हुन्न कि, जस्तै अब 2020 भयो नि यो चाहिँ अब कुनै कुनै टुल चाहिँ उसनी एक्जिस्टै नगरेको हुनसक्छ, प्राइसिङ इन्फर्मेसन आउटडेटेड हुन्छ, अब टुलको अपडेट आएको हुन्छ त्यो स्क्रिनसट पुरानो हुन्छ। अनि अब अरू रिसेन्ट अपडेटहरू चाहिँ यसमा हुन्न नि त। फ्रेस कन्टेन्ट भनेको चाहिँ 2025को लागि कुन छ भनेर भन्यो भने चाहिँ अहिलेकै आउँछ सबै उसमा। अब फ्रेसनेस सिग्नल भनेको चाहिँ पब्लिकेसन डेट भयो, फर्स्ट कहिले पब्लिस गरेको। मोडिफिकेसन डेट भनेको चाहिँ त्यो डेट चेन्ज हान्न मिल्छ, यता कोडबाट पनि मिल्छ, वर्डप्रेसबाट पनि नर्मल्ली मिल्छ, त्यो डेट मात्र चेन्ज हाने चाहिँ भएन भन्ने इक्जाम्पल मैले उस भनिसकेँ। अब यो लास्ट मोडिफाइड डेट चेन्ज नहानिकन बरु कन्टेन्ट चाहिँ यदि चेन्ज छ भने चाहिँ गुगलको इन्डेक्ससित म्याच हुन्न अनि फ्रेस कन्टेन्ट रहेछ भनेर यत्तिकै उसले आफैले बुझ्छ है। अनि अथवा चाहिँ इन्टरनल एक्सटर्नल लिङ्क चाहिँ नयाँ छ भने त्यसको लागि चाहिँ फ्रेस हुन्छ उस चाहिँ कन्टेन्ट चाहिँ। अनि अब युजरहरू चाहिँ अब अलि पहिला लेखेको कन्टेन्ट थियो, अहिले पपुलर भयो भनौँ न एउटा इक्जाम्पल। ल कसैले चाहिँ टिकटकको बारेमा अलि धेरै पहिला कन्टेन्ट लेखेको थियो, अब अहिले टिकटक पपुलर भएर चाहिँ त्यो मान्छेको कन्टेन्ट पढ्यो अथवा चाहिँ त्यसले इम्प्रेसन पायो भने चाहिँ त्यो पनि एउटा फ्रेस कन्टेन्टमा नै गनिन्छ है। त्यो publication date, last modified date तिनीहरू चेक नगरिकन चाहिँ युजरहरू गहन भने चाहिँ उसै हुन्छ, फ्रेस कन्टेन्ट नै हुन्छ है। अनि अब न्युज र करेन्ट इभेन्टहरू चाहिँ यो कहिले अपडेट गर्ने भन्ने टाइपको उस भयो, फ्रिक्वेन्सी भयो, अपडेट फ्रिक्वेन्सी। न्युज र करेन्ट इभेन्ट चाहिँ जसरी डेली अपडेट हुने भयो। प्रडक्ट रिभ्यू चाहिँ मन्थली र अथवा चाहिँ बाई मन्थली, क्वार्टरली जसरी नै गर्न मिल्यो यो चाहिँ। अनि बेस्ट अफ लिस्ट चाहिँ 6 मन्थ्स। अब यसलाई नै युज गर्न चाहिँ मिल्छ है, जस्तै कि यसलाई मन्थली गर्दै नगर्ने भन्ने टाइपको चाहिँ हुन्न। अब अहिले त झन् यो जुन स्यास टुलहरू हुन्छ त्यो भाइब कोडिङ भनेको चाहिँ एआईले कोडिङ गर्ने टाइपको कन्सेप्ट छ अहिलेको उसमा चाहिँ भनौँ, कतिले सुन्नुभएको छ। यो भयो भने चाहिँ अब स्यास टुल चाहिँ लाइक दिनको 10वटा 15वटा चाहिँ यत्तिकै लन्च हान्न मिल्छ क्या नर्मल मान्छेले पनि। अब त्यो नर्मल क्यालकुलेटर टाइपको उसहरू तिनी एउटा स्यासमा चाहिँ पऱ्यो। अब ह्युज उसको स्यास भयो भने चाहिँ सफ्टवेयर एज अ सर्भिस चाहिँ ह्युज प्रब्लम सल्भ गर्ने छ भने चाहिँ अब 1-2 मन्थ्समा चाहिँ त्यो बनाउन सुरु गरेर डिप्लोय गर्न सकिन्छ भनेपछि चाहिँ त्यो चाहिँ एकदम आक्वाई छ अहिलेको भने चाहिँ त्यसलाई चाहिँ मन्थली कम्पेरिजनमा चाहिँ राख्न मिल्यो कि यो टुल चाहिँ यसको लागि बेस्ट छ भनेर चाहिँ अब यही कुर्नुपर्छ भन्ने टाइपको चाहिँ छैन। अनि how to guide चाहिँ इयरली अपडेट गरे भयो। अनि स्ट्याटिस्टिक्स पेज चाहिँ अब स्ट्याटिस्टिक्स चाहिँ अब अर्थक्वेक चाहिँ हरेक 10 वर्षमा जान्छ भनेर कुनै एउटा रिपोर्ट निस्केको थियो भने चाहिँ अब इयरली 2-2 इयर्समा गयो भने चाहिँ त्यो 2 वर्षमा एकचोटि अपडेट हुने भयो, त्यो टाइपको उस भयो है। स्ट्याटिस्टिक्स चाहिँ अब एक एक मन्थमा चाहिँ कुनै चेन्ज हुने स्ट्याटिस्टिक्स हुन्छ भने चाहिँ पानीको लेभल यति थियो भन्ने टाइपको उस आयो, अहिलेको पानी पर्ने सिजनमा यति भयो, अर्कोमा यति भयो भन्ने स्ट्याटिस्टिक्सको कुराहरू आयो भने चाहिँ अथवा कुनै एउटा टुलको पर्फर्मेन्सको स्ट्याटिस्टिक्सको कुरा आयो भने चाहिँ त्यो चाहिँ अब डिपेन्ड्स है, कहिले आएको त्यो स्ट्याटिस्टिक्स त्यही अनुसार चाहिँ चेन्ज गर्नु पऱ्यो है। अब यो दुइटा चाहिँ तपाईँहरूले उस गर्नु, यो चाहिँ खासै त्यो एक्सप्लेन गर्नु कुरा भएन। अब वर्ड काउन्ट भनेको चाहिँ त्यो हिजो कुरा भएको थियो यसको पहिले युज। अब वर्ड काउन्ट चाहिँ मैले त्यो तिनवटा कम्प्युटरको निकालेर पनि देखाएको थिएँ है, कसरी चाहिँ चेक गर्न सकिन्छ भनेर। त्यो डाइरेक्ट ऱ्याङ्किङ फ्याक्टर चाहिँ होइन, तर लङ्गर कन्टेन्ट चाहिँ अब अरू सब कुरामा चाहिँ ल जस्तै कि यसको चाहिँ कसरी इक्जाम्पल दिउँ भन्दाखेरि चाहिँ ल दुईवटा वेब पेज छन्, दुइटैमा चाहिँ कन्टेन्टको उस चाहिँ कन्टेन्टको भ्यालु लेभल चाहिँ रिसर्चहरू चाहिँ एउटै लेभलको छ। कन्टेन्टको वर्ड्स भने होइन है, अहिले चाहिँ रिसर्च लेभलहरू सबै कन्टेन्टले दिने आइडियाजहरू चाहिँ एउटै लेभलको छ उसमा चाहिँ। अनि अब नम्बर अफ ब्याकलिङ्क्स पनि सिमिलर छ, अनि साइटको अथोरिटीहरू पनि लगभग सिमिलर लेभलको छ भने चाहिँ अब यस्तो केसमा चाहिँ डेप्थ चाहिँ कसले धेरै कभर गरेको त्यो चाहिँ उस हुन्छ कि। अब यो चाहिँ बेस्ट प्र्याक्टिस फलो गरेको बेलामा हो है। अब जस्तै कि यसले डेप्थ कभर गर्छु भनेर चाहिँ इन्टेन्टबाट बाहिर जाने अथवा चाहिँ गाह्रो गाह्रो किवर्डहरू युज गर्ने, सेन्टेन्सहरू रिपिट गर्ने त्यस्तो भयो भने चाहिँ अब यो अभियसली ऱ्याङ्क हुने भएन। तर दुइटैले बेस्ट प्र्याक्टिस फलो गरेको बेलामा चाहिँ जसको चाहिँ डेप्थ बढी छ, वर्ड काउन्ट धेरै छ, त्यो चाहिँ ऱ्याङ्क हुन्छ भन्ने कुरा हो है यो चाहिँ। अनि अब क्वालिटी दुइटै अब यसमा चाहिँ कसरी बुझ्न पऱ्यो भन्दाखेरि चाहिँ दुइटै कन्टेन्ट चाहिँ एउटै क्वालिटी लेभलको छ, त्यही भएर चाहिँ धेरै किवर्ड भएकोले जित्यो भन्ने भयो यसको केसमा चाहिँ। तर यदि छैन भने चाहिँ क्वालिटी यसको धेरै अझम्म 500 वर्डको छ, इन्टेन्ट यसले म्याच गरिरह, सबै कुरा राम्रो चाहिँ यसको छ र अब यसको 5000 वर्डकै छ भने पनि जित्ने चाहिँ अब यसले भयो भन्ने यसको। अब यसको 5000 त फेरि धेरै अर्को इन्टेन्टमा जान्छ, जस 800 वर्डको 500 वर्डले चाहिँ जित्ने भयो, 800 वर्डलाई क्वालिटीको छ भने भन्ने उस भयो है। अनि अब ब्लग पोस्ट यतिको लेख्ने भने चाहिँ हिजोको उसमा पनि छ यो। पिलर पेजेस भनेको चाहिँ मैले एकचोटि एक्सप्लेन चाहिँ गरेको थिएँ, कतिको याद गर्नुभयो है उस चाहिँ। अब यहाँ एउटा मेन चाहिँ अब त्यही सपिङ उसमा चाहिँ यहाँ चाहिँ सुज भनेर क्याटेगोरी छ भने चाहिँ अब यो सेक्सनबाट चाहिँ ब्लगमा गयो होइन, यो चाहिँ ब्लग भयो, यो चाहिँ अल्टरनेटिभमा गएको। अनि अब यो चाहिँ टाइप्स अफ सुजमा गयो, यहाँ रनिङ छ, अब यहाँ चाहिँ क्याजुअल छ, यहाँ चाहिँ इभेन्ट सुजहरू छ भने चाहिँ अब यो हरेक पेजले चाहिँ यसलाई लिङ्क दिएको हुन्छ कि यो मेन जुन सुज भन्ने उस हुन्छ त्यसलाई चाहिँ ब्लगहरूले नि यसलाई चाहिँ सबैमा लिङ्क दिएको हुन्छ। अब ब्लग नै दुईवटा टाइपको लेख्न सकिन्छ नि त, एउटा रनिङ सुजको लागि हुन्छ, एउटा इभेन्ट सुजको लागि हुन्छ भने चाहिँ सुजमा चाहिँ दुइटै ब्लगबाट जाने भयो मेन सुजमा चाहिँ। अब यसको चाहिँ रनिङमा जाने भयो, ए रनिङको चाहिँ रनिङमा जाने भयो, इभेन्टको आएर चाहिँ इभेन्टमा जाने भयो भन्ने टाइपको। अब यसमा कम्पेरिजन छ भने चाहिँ अब एडिडास भर्सेस नाइकीको कम्पेरिजन भयो रनिङ सुजमा भने चाहिँ रनिङ सुजमा एउटाको यहाँबाट जाने भयो, यहाँ चाहिँ सुजमा चाहिँ जसै जाने भयो। अब यो चाहिँ पिलर पेज भयो कि मेन पेज टाइपको भयो, यो पेज चाहिँ ऱ्याङ्क गर्न सकियो भन्ने उस भयो है। अब यहाँबाट नि आफ्नो आफ्नो उसलाई चाहिँ एउटाको जाने भयो लिङ्क चाहिँ, अरू चाहिँ मेन पेजलाई चाहिँ सबैको लिङ्क जाने भयो। अब यो चाहिँ पिलर पेज भयो, अलि पावरफुल भयो भन्ने उस हो है। अनि प्रडक्ट पेजेस चाहिँ अब एक्सप्लेनेसन, अब यो नि how to use भन्ने टाइपको राख्यो भने चाहिँ यो धेरै हुन्छ है। जस्तै कि हिजो मैले यसको कुरा चाहिँ गर्न बिर्सेछु। अब फायर एक्सटिङ्ग्विसर बेचिरह, यसमा चाहिँ how to use चाहिँ स्टेप बाई स्टेप यो भन्ने छ भने चाहिँ यसको स्टेप बाई स्टेप छ भने चाहिँ अब यो प्रडक्ट पेज चाहिँ लङ हुनुभयो कि त्यसमा चाहिँ how to use step by step भनेर छ भने चाहिँ। अनि अब लिस्ट पोस्ट भनेको चाहिँ त्यही कम्पेरिजन टाइपको भयो, टप 10 वाला भयो। अनि अब how to guides भनेको चाहिँ कुनै एउटा काम चाहिँ कसरी गर्न सकिन्छ भन्नेको भयो र न्युज आर्टिकल चाहिँ करेन्ट इभेन्टको एकदम सर्ट हुने भयो त्यो चाहिँ। अब लङ्गर कन्टेन्ट चाहिँ किन बेटर ऱ्याङ्क गर्छ भन्ने चाहिँ अब एफएक्यूहरू धेरै हुन्छ, त्यसमा युजरको क्वेसनहरू भन्छन्, अब एन्सर गर्छ। अनि त्यहाँपछि चाहिँ अब धेरै ब्याकलिङ्क पाउँछ पाउन्न भन्ने चाहिँ यो चाहिँ अब यो चाहिँ ब्याकलिङ्क चाहिँ पर्चेजिङमा नि फरक पर्छ है, त्यो लङ्गर कन्टेन्ट हुँदैन ब्याकलिङ्क पाइन्छ भन्ने चाहिँ हुन्न। अनि अब युजरले चाहिँ कन्टेन्ट चाहिँ यदि राम्रो रहेछ भने चाहिँ त्यो अघि भनेको डुवेल टाइम चाहिँ वेबसाइटमा स्पेन्ड गर्ने टाइम चाहिँ बढ्छ, अनि धेरै किवर्डलाई टार्गेट गर्न सकिन्छ, त्यो अभियस कुरा भयो। अनि अब एउटा वेबसाइटमा आएर चाहिँ फेरि अर्कोमा जान परेन अर्को प्रब्लम सल्भ गर्नको लागि, त्यही कुरा रिलेटेडमा चाहिँ भन्ने कुरा भयो है। अनि अब त्यो गुगलको चाहिँ मिनिमम वर्ड काउन्ट थ्रेसहोल्ड छ भन्ने चाहिँ छैन। अनि अब अघि नै भने जस्तै मोर वर्ड भयो भने हायर ऱ्याङ्किङ हुन्छ भन्ने चाहिँ हुन्न। अनि अब सबै कन्टेन्टलाई 2000 वर्ड चाहिन्छ भन्ने नि हुन्न। अब वर्ड काउन्ट चाहिँ ऱ्याङ्किङ फ्याक्टर चाहिँ गुगलले चाहिँ अझै होइन भनिरह, तर जे होस् हो भनौँ अब हाम्रो उसमा चाहिँ। यहाँ पनि अब गुगलको जस्तै कि कस्तो उस हुन्छ भन्दाखेरि चाहिँ अब गुगल नि एउटा बिजनेस हो है, अब वेबको ट्राफिक कन्ट्रोलर अथवा चाहिँ पुलिस टाइपको चाहिँ होइन, जस्तै कि यसको मोनोपोली छ सर्चमा, त्यही भएर चाहिँ यसले यसको काम नै गर्न पर्यो भन्ने कुरा हो कि। अब जस्तै कि अब नराम्रो कन्टेन्ट आयो भने चाहिँ अब कुनै नराम्रो कन्टेन्ट चाहिँ टप 1 पेजेसमा आयो भने चाहिँ मान्छेहरूले सिधै ब्लेम गर्ने चाहिँ पिपुल डाइरेक्टली चाहिँ गुगललाई ब्लेम गर्छन्। त्यही भएर चाहिँ आफैले चाहिँ एउटा इन्टरनेट पुलिस अथवा ट्राफिक पुलिसको काम गरेर चाहिँ त्यसले चाहिँ बेला बेलामा अपडेट ल्याउने, आफ्नो त्यो सर्च इन्जिन रिजल्ट पेजहरू चाहिँ फिल्टर गर्ने गर्छ होइन। अनि अब यसको उस चाहिँ यो वर्ड काउन्ट चाहिँ ऱ्याङ्किङ फ्याक्टर होइन भनेर गुगलले भने तापनि अब यसले चाहिँ खास चाहिँ यो गुगलको चाहिँ हरेक उस चाहिँ हाफ ट्रुथ हाफ लाई टाइपको हुन्छ कि जे अनाउन्स गरे नि अब यो आफ्नो मोनोपोली मात्र छ भनेपछि अरूहरूले जसै चेक गर्न मिलेन त्यो उस चाहिँ, अनि अरूहरूलाई भन्न नि पर्दैन उसको अल्गोरिदम कसरी छ भनेर चाहिँ। त्यस्तो भएपछि चाहिँ अब सबै कुरा हाफ ट्रुथ हाफ लाई हुन्छ है। यो गुगलले भनेको चाहिँ अब गुगलले भनेको चाहिँ कुनै कुरा पनि फेस भ्यालुमा चाहिँ नलिने भन्ने उस हुन्छ है। अनि अब जस्तै कि अपडेट, अब यो सर्च इन्जिन ल्यान्ड, अब यो साइटहरूमा चाहिँ जस्तै कि ब्याकलिङ्कको अब एक दुई विकमा चाहिँ अपडेट रोल भइसकेपछि चाहिँ यो साइटहरूले चाहिँ चेक गरेर चाहिँ यो साँचो हो, यो झुटो हो भन्ने टाइपको भन्छन्। अनि अब वर्ड काउन्ट चाहिँ ऱ्याङ्किङ फ्याक्टर नभए तापनि इन्फ्लुएन्स चाहिँ गर्छ है। जस्तै कि कसरी बुझाउने यो उस चाहिँ, योहरू कम्पेयर गर्दाखेरि चाहिँ ऱ्याङ्किङ फ्याक्टर होइन, तर इन्फ्लुएन्सै गर्दैन वर्ड काउन्टले भन्न चाहिँ मिल्दैन कि, त्यति बुझ्नु है तपाईँहरूले चाहिँ अब। अनि अब यो चाहिँ गुगलले भनेको कुरा चाहिँ अथवा कुनै डकुमेन्टेसनमा लेखेको कुराहरू चाहिँ फुल्ली ट्रु हुन्छ भनेर चाहिँ अहिलेबाट अब नसोच्दा हुन्छ है, गुगलले लेखेछ भने पनि भन्ने उस चाहिँ भयो। अनि अब गुगलले लेन्थमा भन्दा नि क्वालिटीमा जज गर्छ भन्ने कुरा भयो। अनि भोल्युमभन्दा भ्यालु म्याटर गर्छ। अब लेन्थ चाहिँ युजरको इन्टेन्ट अनुसार के खोजेको त्यसमा म्याटर गर्नुपर्छ र कम्प्रिहेन्सिभनेस छ भने चाहिँ त्यसले हेल्प चाहिँ गर्छ है। जसै उस चाहिँ फेरि अब लङ भएर इन्टेन्टसित म्याच गरेछ भने चाहिँ दुई तिनवटा कुराहरू त्यसमा एक्स्ट्रा आयो भने नि त्यो त युजरको लागि त फाइदै हो, त्यही भएर चाहिँ त्यो उस हुन्छ। कुनै अब एउटा कन्टेन्ट चाहिँ एकदम धेरै छोटो भयो भने चाहिँ त्यसले चाहिँ दिन खोजेको कुरा पुग्दैन। अब जस्ट राइट भन्ने चाहिँ जतिसम्म लामो हुनसक्छ अथवा जतिसम्म चाहिँ युजरको क्वेरी सबै सल्भ हुन्छ त्यतिसम्मको ठिक भयो भन्ने भयो। अनि अब एकदम लङ भनेको चाहिँ त्यो युजरलाई धेरै टाइम टिकाउन अथवा चाहिँ यस्तो एउटा चाहिँ के हुन्छ भन्दाखेरि गुगल एड जुन चाहिँ यो चाहिँ हाम्रो साइटमा एड देखाइदिन्छ है गुगलले चाहिँ, गुगल एडसेन्सले चाहिँ। अनि अब त्यसले चाहिँ के हुन्छ भन्दाखेरि लङ कन्टेन्ट भयो भने चाहिँ युजर धेरै बेर टाइम स्पेन्ड गर्छ साइटमा र धेरैवटा एड हेर्छ भन्ने कन्सेप्ट हुन्छ है। त्यो चाहिँ अब त्यो पैसा कमाउने उसको लागि चाहिँ ठिकै हो, धेरै पैसा आउँछ भन्ने चाहिँ, तर अब कन्टेन्टै ऱ्याङ्क भएन भने चाहिँ युजर नि आउन्न पैसा नि आउन्न भनेर पनि सोच्नु पऱ्यो कि फेरि। त्यही भएर चाहिँ त्यो धेरै लङ लेख्न भन्दा नि जस इन्टेन्ट म्याच गराउने, जति बेर युजर आउँछ त्यसको पैसा उठाउने टाइपले गर्न चाहिँ सकिन्छ है। अब राइट लेन्थ चाहिँ कसरी गर्ने भन्दाखेरि नि योहरू त भइहाल्यो। अनि अर्को चाहिँ हिजो मैले गरे जस्तै चाहिँ पहिल्यै कुन कुन कन्टेन्ट ऱ्याङ्किङ भइरहन् तिनीहरूको चेक गर्ने कति वर्ड छ, अनि डिए चेक गर्ने यदि वर्डमा धेरै फ्लक्चुएसन छ भने, अनि त्यही अनुसार आफ्नो लेन्थ डिटरमाइन गर्ने है। अनि अब यो चाहिँ एकदम पहिलाको डेटा भयो, एकदम पहिलाको भन्दा पनि जस एआईहरू आउनुभन्दा पहिलाको डेटा भयो। अब एभरेज फर्स्ट पेजमा चाहिँ 1500 वर्ड्सहरूको चाहिँ ऱ्याङ्किङ हुँदो रहेछ। अनि लङ फर्म कन्टेन्टले चाहिँ सर्ट फर्मभन्दा 77% चाहिँ मोर ब्याकलिङ्क एट्र्याक्ट गर्दो रहेछ। अनि जति कन्टेन्ट लामो भयो त्यति चाहिँ पेजमा मान्छे कति बस्छन् भनेर चाहिँ त्यो कोरिलेसन हुँदो रहेछ भनौँ। अनि अब जस्तै कि यो लास्टको उस चाहिँ के हो भन्दाखेरि चाहिँ comprehensive content rank for more keywords भन्यो भने चाहिँ जस्तै कि अब यो एबिसी ट्रेक ब्लगमा चाहिँ हामीले डिफिकल्टीबाट लिएर सबै कुरा एक्सप्लेन गरेछौँ भने चाहिँ यो ऱ्याङ्क भयो भने चाहिँ डिफिकल्टीको बारेमा मात्र ऱ्याङ्क हुन्न कि अब आइटिनरीको बारेमा अथवा कस्टको बारेमा, सिन्सको बारेमा अथवा फोटोको बारेमा जेको बारेमा पनि ऱ्याङ्क हुन सक्ने भयो, धेरै लङ उस भयो भने चाहिँ भन्ने भयो है यो कन्सेप्ट चाहिँ। अब यो इक्जाम्पल बाई इन्टेन्ट त हिजोको उस भयो। अनि अब वर्ड काउन्ट बाहेक चाहिँ अरू के छ, रिलेभेन्स छ, त्यो खोजेको टपिकले कम्प्लिटनेस छ कि छैन, एक्युरेट छ कि छैन। अनि अब रिडेबिलिटी भनेको चाहिँ अघि त्यो सेभेन्थ ग्रेडको भने त्यो कुन लेभलको रिडेबिलिटी छ, इजी टु अन्डरस्ट्यान्ड नै हुनु पऱ्यो। अब एउटा के कन्सेप्ट हुन्छ स्टार्टिङ गर्दाखेरि चाहिँ मैले चाहिँ एकदम गाह्रो वर्ड लेखेँ भने चाहिँ इङ्ग्लिस जाने रहेछ टाइपको भएर चाहिँ कन्टेन्ट पढ्छ भन्ने भन्दा नि एकदम जुन कन्टेन्ट चाहिँ सजिलो हुन्छ स्क्यान गर्न र पढ्न त्यस्तो टाइपको कन्टेन्ट प्रिफर गर्छ है गुगलले पनि मान्छेले पनि। हामीले लेखेको कन्टेन्ट चाहिँ फुल अमेरिकनले नै पढ्छ अथवा चाहिँ इङ्ग्लिस पुरै जानेकोले पढ्छ भन्ने चाहिँ हुन्न है, त्यो चाहिँ याद गर्नु। अब त्यो चाहिँ फेरि कुन देशको लागि गरिरह, कुन इन्डस्ट्रीको लागि गरिरह त्यसमा नि फरक चाहिँ पर्छ।
नर्मल कन्टेन्ट चाहिँ सधैँ रिडाबिलिटी नै कम भएको हुन्छ है। रिसर्च पेपर अथवा लको कुराहरू लिएर चाहिँ त्यस्तो चाहिँ फेरि रिडाबिलिटी चाहिँ हार्ड नै ठिक हुन्छ त्यस्तो कन्टेन्ट लेख्दाखेरि चाहिँ। अनि स्ट्रक्चर भनेको कन्टेन्ट स्ट्रक्चर भयो, त्यो कसरी युज गर्ने भनेर। अब लङ र सर्टको चाहिँ यो माथि नै कुरा भयो, यही नै युज भइरहेछ। अनि वर्ड काउन्ट अडिट नि त्यो हिजो भने जसरी गरे भयो, अथवा चाहिँ यो सर्च क्वेरीको हिसाबले चाहिँ अब तपाईँहरूले बिगिनरले चाहिँ यो गर्नभन्दा चाहिँ पहिल्यै ऱ्याङ्क भएको कन्टेन्ट हेर्ने कुन छ, अनि अब एकदम धेरै फरक छ भने चाहिँ त्यही सेमरसमा गएर डोमेन अथोरिटी चेक गर्दा हुन्छ, नत्र चाहिँ तिनीहरूको अब 1400मा ऱ्याङ्क भइरह भने चाहिँ 1600 वर्ड्स लेख्दा त्यस्तरी, 1500 लेख्दा त्यस्तरी गरे हुन्छ है। प्र्याक्टिस एक्सर्साइज चाहिँ तपाईँहरूको यसमा भयो। अब हरेक उसमा चाहिँ how to गाइडमा चाहिँ कस्तो फर्मेट ऱ्याङ्क हुन्छ अथवा चाहिँ लिस्टिकल आर्टिकल्समा चाहिँ कस्तो कन्टेन्टहरू चाहिँ ऱ्याङ्क हुन्छ भन्ने टाइपको यो उस भयो है। यो चाहिँ एउटा रिसर्च टाइपको मात्र हो, यही फिक्स हुन्छ भन्ने चाहिँ हुन्न है। जस्तै कि how to गाइड्समा चाहिँ स्टेप बाई स्टेप इन्फर्मेसन नै ऱ्याङ्क हुँदो रहेछ र तिनीहरू चाहिँ सेयर गर्न नि धेरै मिल्छ भन्ने टाइपको भयो कि स्टेप बाई स्टेप छ भने चाहिँ सेयर गर्न पनि सजिलो भयो। अनि अब लिस्टिकलमा छ भने चाहिँ टप 10 स्टाइल नै भयो। अनि अब टप 10 स्टाइल लेख्दाखेरि चाहिँ जस्तै कि ल अहिले इक्जाम्पल यसैको लिएको 1 2 3 गर्दै 10वटा चाहिँ सुरुमै यहाँ लिस्ट गरेर चाहिँ अनि त्यसको अलिकति ब्रिफ डिस्क्रिप्सन दियो भने यो चाहिँ बेस्ट फर, जस्तै कि बेस्ट फर इकम भनेर राखिदिने सिधै, बेस्ट फर भन्दा नि यो टाइपकोहरू भयो भने चाहिँ जे एकैछिन है त। अनि अब अर्को कुनै एउटा बेस्ट फर यसको लागि भनेर चाहिँ सुरुमा एकचोटि स्क्यान गर्न दियो भने चाहिँ त्यो नि धेरै युजरलाई नि धेरै टाइम युज गर्न परेन, आफूले खोजेको टुल यहाँ छ कि छैन भनेर नि स्क्यान चाहिँ गर्न पायो भन्ने हिसाबले यो चाहिँ दिन सकियो है लिस्टिकल आर्टिकलमा चाहिँ। अब एफएक्युजमा चाहिँ क्वेसन एन्सर फर्मेट पनि हुने भयो। अनि यो चाहिँ भोइस अप्टिमाइजेसनको अथवा भोइस सर्चमा चाहिँ एकदम युजफुल हुने भयो एफएक्यू टाइपको उसमा चाहिँ। अब डेटा ड्रिभन पोस्ट चाहिँ अब यो प्रम्प्ट वानबाट निकाल्न सिकाउँछु म चाहिँ कसरी युज हुन्छ भनेर। अब स्ट्याटिस्टिक्स र रिसर्च चाहिँ अहिले एआईले एकदम छिटो गरिदिने भएर चाहिँ अब आजकल चाहिँ सबैले यो गर्ने भएर चाहिँ ब्याकलिङ्क एट्र्याक्ट चाहिँ हुन्न, तर जस रिसर्च चाहिँ एउटा डाटा ड्रिभन पोस्ट चाहिँ बन्छ है त्यो उसले चाहिँ। अनि अब डाटा ड्रिभन पोस्ट जस्तै कि कम्पेरिजन छ, अब फिस्कल इयरको पहिला यति इन्कम भएको थियो अहिले यति छ भन्ने टाइपको उस भयो भने चाहिँ पहिला यति युजर थियो हाम्रो यति ग्रोथ छ भनेर चाहिँ स्ट्याटिस्टिक्स र रिसर्च देखाउन सक्यो भने चाहिँ त्यो डेटा भएको पोस्ट चाहिँ गुगलले झन् फेभर गर्छ है। कम्पेरिजन भनेको एक्सवाई उस भइहाल्यो, त्यसको इन्टेन्ट चाहिँ एकदम हाई हुन्छ कमर्सियल, यो भर्सेस योमा चाहिँ एउटा किन्छ भन्ने फिक्स हुन्छ। अनि अब अल्टिमेट गाइड र एभरग्रिन कन्टेन्ट चाहिँ एउटा एउटा टाइपको भयो। गाइड चाहिँ एभरग्रिन नहुन सक्छ कुनै एउटा। अब सुरुमा चाहिँ ल how to use Google Analytics मात्र थियो कि, अब यो भएको भए चाहिँ अल्टिमेट गाइड चाहिँ भयो, तर अब अहिले चाहिँ गुगल एनालिटिक्स 4 भनेर आयो, अपडेट आयो भने चाहिँ यो चाहिँ रेलिभेन्ट भएन कि how to use Google Analytics भन्ने चाहिँ रेलिभेन्ट भएन। अब युनिभर्सल कन्टेन्टको यो उस चाहिँ यो भयो है इक्जाम्पलहरू चाहिँ, यो चाहिँ हेर्न सक्नुहुन्छ। अब how to guide फर्मेटको उसहरू यो जो सबै एकैचोटि भनेको छ, जस एकचोटि एक्सप्लेन चाहिँ गरौँ। अब सुरुमा चाहिँ how to लेख्दाखेरि नि किवर्ड चाहिँ के हो टाइटलमा इन्क्लुड हुनु पऱ्यो, त्यसको ब्रिफ उसहरू इन्ट्रोडक्सन दिनु पऱ्यो। अनि पहिल्यै भनिदिने जस्तै कि अब कुनै एउटा केक बेक गर्न छ भने चाहिँ के के चाहिन्छ सामानहरू भनेर चाहिँ सुरुमै लिस्ट गरेको भयो। अनि नम्बर स्टेप्स भयो। अनि अब यो यो गऱ्यो भने चाहिँ यो हुन्छ, धेरै बेर पकायो भने नमिठो हुन्छ भन्ने टाइपको वार्निङ र टिप्सहरू चाहिँ दिने भयो, त्यही उसको भयो। अब यो चाहिँ सुरुमै नम्बर र बुलेट पोइन्ट्स दिने एउटा उस चाहिँ, त्यसपछि चाहिँ हेडिङ डिस्क्रिप्टिभ गर्ने। अनि हरेक एउटाको चाहिँ अब यहाँ चाहिँ एकदम छोटो एक्सप्लेनेसन भएको छ भने चाहिँ यहाँ अलि लङ, अनि।
अनि त्यसको चाहिँ अलि लङ एक्सप्लेनेसन पछि चाहिँ त्यो डिटेल चाहिँ हामीले कहाँ कहाँबाट ल्यायौँ त नि, युजरको फिडब्याकहरूबाट लियौँ कि अथवा त्यो टुलमा भएको पहिले रिभ्यूबाट लियौँ कि, त्योहरू चेक गर्नु पऱ्यो। अनि अब त्यो भिजुअल इलिमेन्ट्समा चाहिँ टुलकै होम पेजको स्क्रिनसट गरेर राखे भयो उसमा चाहिँ। अनि सिटिए हरेक टुलमा चाहिँ ट्राई this try this भन्ने टाइपले राखे भयो, नभए चाहिँ आफ्नो टुलमा मात्र राखे भयो अल्टरनेटिभ उस छ भने चाहिँ। अनि एफएक्यू भनेको चाहिँ क्वेसनहरू चाहिँ त्यो अब एफएक्यू मात्र पोस्ट छ एउटा भने चाहिँ क्वेसनहरू चाहिँ H2 राख्दा भयो। तर यदि कन्टेन्टमा पहिल्यै H2 छ, यो छवटाभन्दा माथि जान्छ भने चाहिँ एफएक्यूलाई चाहिँ H3 बनाउँदा हुन्छ है। अनि एन्सर चाहिँ डाइरेक्ट आउनु पऱ्यो। अनि अब एफएक्यूको कुनै एउटा फलोअप क्वेसन हुन्छ भने चाहिँ त्यसको कन्टेक्स्ट पनि त्यसैमा आउनु पऱ्यो। अनि अरू रिलेटेड क्वेसन त्यसको तल आउनु पऱ्यो र स्किमा मार्कअप भनेको चाहिँ भोलि आउँछ यो चाहिँ टेक्निकल उसमा। ए अनि अब सर्च फिचर्स भनेको चाहिँ त्यो अस्ति एक्सप्लेन गरेको भयो, कुन कुन टाइपको कन्टेन्टले चाहिँ के के ट्रिगर गर्छ भन्ने है। अब फिचर स्निपेट चाहिँ सर्ट डेफिनेसन प्याराग्राफहरूले ट्रिगर गर्ने रहेछ, नम्बर लिस्टले, स्टेप बाई स्टेप गाइडले, अनि टेबल र चार्ट्सले चाहिँ फिचर स्निपेटहरू टार्गेट गर्ने रहेछ। अब रिच रिजल्ट्स चाहिँ एफएक्यूले, रेसिपी यो चाहिँ उस भएन है, जस्तै कि ठ्याक्कै यही यही कन्टेन्टले गर्छ भन्ने चाहिँ भएन, कुनै एउटा सर्भिसेस टाइपमा चाहिँ अब यो चाहिँ कुकिङ सर्भिसेसमा चाहिँ रेसिपी कन्टेन्टले ट्रिगर गर्छ भन्ने भयो यो। अब कुनै अब जुनसुकै इन्डस्ट्रीमा नि रिभ्यूले पनि ट्रिगर गर्न सक्ने भयो। अनि अब जुनसुकै वेब पेजमा चाहिँ भिडियो लिस्टेड छ भने चाहिँ त्यसले पनि ट्रिगर हुन सक्ने भयो, अथवा युट्युब पनि आएर बस्न सक्ने भयो, यसमा चाहिँ उस भएन। अब अहिलेको नयाँ फर्मेटहरू चाहिँ के के छ भन्दाखेरि भिडियो विथ अब सबटाइटल्स भनौँ। अनि अब यो भनेको चाहिँ स्क्रिप्ट दिएको हुन्छ क्या, ट्रान्सक्रिप्सन्स भनेको चाहिँ स्क्रिप्ट त्यहाँ तल दिएको हुन्छ, त्यो डाउनलोड गरेर चाहिँ आफूले भिडियो डाउनलोड गरेर त्यसमा अपलोड गरेर चाहिँ सुन्न मिल्यो, ए पढ्न मिल्यो भनौँ अब उसमा चाहिँ। अनि अब क्यालकुलेटरहरू भयो, इङ्गेजिङ टुल। अनि अब हाम्रो लोकेसनमा आउन चाहिँ यो म्याप थिचेर आइज भन्ने टाइपले एउटा इन्टरेक्टिभ म्याप दिन सकियो, इन्फोग्राफिक्सहरू भइहाल्यो। अनि अब पोडकास्ट चाहिँ अब अडियो मात्र सुन्ने टाइपको उसहरू हुन्छ, जस्तै कि बुक्सहरू, यसमा चाहिँ अडियो बुक्स अब एकदम पपुलर भयो अहिले, कतिको उस गर्नुभयो हो। यस्तो कन्टेन्ट चाहिँ अब मोडर्न कन्टेन्ट फर्मेटहरू भयो। अब बेस्ट प्र्याक्टिस र यो उस चाहिँ जति भन्यो भने त्यही नै हो। सुरुमा चाहिँ इन्टेन्ट मिल्नु पऱ्यो, कन्टेन्ट चाहिँ स्क्यानेबल हुनु पऱ्यो, मोबाइल फोनमा जसै देखिनु हुनु पऱ्यो, अनि मिडियाहरू चाहिँ इन्क्लुड हुनु पऱ्यो। अब यो चाहिँ अघि माथि आएको थिएन होला उसमा चाहिँ। अब how to गाइड्सको चाहिँ हामीले चाहिँ कसरी कुन कन्टेन्ट चाहिँ के को बेसिसमा ट्र्याक गर्ने भन्ने उस भयो। How to गाइडमा चाहिँ कतिको स्क्रोल गरेर अब यो चाहिँ कसरी ट्र्याक गर्ने भनेर चाहिँ सोच्नु परेन है, टुलहरूले ट्र्याक गर्छ कति टाइम स्पेन्ड गर्यो, कतिचोटि स्क्रोल, कति डेप्थमा गयो त्यो पेजको भनेर चाहिँ how to गाइड्सको त्योहरू चेक गर्ने भयो। लिस्टिकलको चाहिँ कतिजनाले सेयर गरेर त्यहाँ क्लिक गरेर चाहिँ कतिजना हाम्रो वेबसाइटमा आयो अथवा चाहिँ हाम्रो पर्चेज पेजमा आयो भन्ने कुरा भयो। एफएक्यूमा चाहिँ कतिवटा फिचर स्निपेट ट्रिगर गरेर त्यो फिचर स्निपेटबाट चाहिँ हाम्रो साइटमा कतिजना आयो भन्ने भयो। अनि कम्पेरिजन पोस्टमा चाहिँ त्योबाट चाहिँ के हाम्रो आफ्नै टुल बेचेछ भने चाहिँ कि सिधै किन्ने भयो, अब अर्काको टुल चाहिँ तैँले मेरो टुल बेच्दिस् भने चाहिँ यति पर्सेन्ट पाउँछस् भनेर एफिलिएट गरेछ भने चाहिँ त्यो कतिवटा सेल भयो भनेर चाहिँ उस गर्न सकियो है। डिसिजन फ्रेमवर्क, अब यो चाहिँ कन्टेन्ट उस गर्नको लागि चाहिँ कुन फर्मेट चाहिँ सर्चमा ऱ्याङ्क हुन्छ भन्ने टाइपको उस भयो। सुरुमा चाहिँ आफैले सर्च पेज हेरेर चाहिँ आफ्नो किवर्डको लागि चाहिँ कुन कुन टाइपको फर्मेट भएको कन्टेन्ट चाहिँ सर्च फिचर्समा आहा, कुन चाहिँ फिचर स्निपेटमा आहा, कुन चाहिँ पिपल अल्सो आस्क सेक्सनमा आहा भनेर चाहिँ एनालाइज गर्न सकियो म्यानुअल्ली नै। अनि अब त्यहाँ भएको चाहिँ कुन पेजले चाहिँ ट्रिगर गरे छैन र कुन चाहिँ पेजले ट्रिगर गरे भनेर चाहिँ चेक गर्न सकियो कि, जस्तै कि डोमिनेन्ट भनेको चाहिँ कुन चाहिँ टप 10मा पनि कुन चाहिँले चाहिँ फिचर स्निपेटहरू ट्रिगर गरे भनेर चाहिँ चेक गर्न सकियो, कुन चाहिँले चाहिँ गरे छैन भनेर चाहिँ चेक गरेर चाहिँ हाम्रो चाहिँ अब ट्रिगर गरेकोहरू अनुसार चाहिँ कन्टेन्ट बनाउनु पऱ्यो भनौँ। अनि अब अडियन्स चाहिँ अब यसमा चाहिँ अब रेडिट रिसर्च, अब पहिला ट्विटर भएको अहिले x.com भएको तिनीहरू जहाँ चाहिँ मान्छेको कन्भर्सेसन चाहिँ एकदम त्यो थ्रेडमा हुन्छ नि हो, त्यो टाइपकोमा चाहिँ गएर चाहिँ अडियन्सले चाहिँ खोजेको के टाइपको कन्टेन्ट छ भनेर चाहिँ चेक गर्न सकियो। अनि कन्टेन्टको फर्मेट र इन्टेन्ट म्याच हुन पऱ्यो।
अनि त्यो अब जस्तै कि म्याच त गर्न सकियो, अब ह्युज कम्पिटिसनसित हाम्रो ह्युज कम्पनीसित कम्पिटिसन छ भने चाहिँ तिनीहरूले नै गरेको त सेम गर्न सकिन्न, त्यही भएर चाहिँ एक्जिक्युट गर्न सक्ने उस चाहिँ लिन पर्यो भन्ने हो है उस चाहिँ। अब बेस्ट कन्टेन्टको फर्मेट चाहिँ के कस्तो हो भन्दाखेरि चाहिँ युजरलाई जुनले सजिलो हुन्छ र युजरले खोजेको जुन पाउँछ भन्ने चाहिँ गोल्डन रुल भयो है। प्र्याक्टिस सेसनहरू तपाईँको उसमा भयो। अब यो चाहिँ एउटा उसमा एउटा प्रम्प्ट भयो, यो चाहिँ म तपाईँहरूलाई प्रोभाइड गर्छु। यो सर्भिस टाइपहरू चाहिँ यो बक्सा बक्सामा चाहिँ सर्भिस टाइप राख्नु अनि ब्लगको टाइटल के हो भनेर चाहिँ राख्नु। अब एउटा चाहिँ म इक्जाम्पल चाहिँ दिन्छु यहाँ। यसले चाहिँ के निकाल्छ भन्दाखेरि चाहिँ इन्टिटी र किवर्ड्स अथवा चाहिँ डाटा चाहिँ निकाल्छ कि। अब यो चाहिँ केमा फिड गर्ने भन्दाखेरि यो पर्प्लेक्सिटी भन्ने उस छ। अब तपाईँहरूको प्रो नहुँदाखेरि पनि यो सर्च र रिसर्च चाहिँ तिनवटा दिन्छ है दिनमा चाहिँ, त्यो ट्राई हान्न सक्नुहुन्छ। अब यहाँ चाहिँ दुईवटा उस छ है। अब यसमा चाहिँ किवर्डहरूको मेन्सन हान्न सक्नुभयो। यो खाली उसमा चाहिँ यहाँ कन्ट्री भनेको चाहिँ कुन कन्ट्रीको हो भन्ने, कुन कन्ट्रीमा टार्गेट गरेको हो भनेर चाहिँ मेन्सन हान्न सक्नुभयो है। अब यो चाहिँ म्यानुअल्ली गरे नि भयो अथवा चाहिँ अब यति भनेर च्याट जिपिटीलाई दियो भने पनि यसले चाहिँ मिलाइदिन्छ है, यो रिप्लेस हानेर दिन्छ है उस चाहिँ। अब यहाँ चाहिँ यो अब यो जुन प्रम्प्ट निस्किन्छ यो चाहिँ पहिलाको प्रम्प्ट भयो। अनि मैले चाहिँ यसलाई चेन्ज हानेर चाहिँ मेन्स रनिङ सुज र युएसको लागि टार्गेट गर्दै यो रिप्लेस हान्दै मात्र भनेको, अरू केही नै भनेको होइन यसमा चाहिँ। अनि अब यसले रिप्लेस हानेर चाहिँ दियो मलाई यो प्रम्प्ट चाहिँ। अब यो चाहिँ पर्प्लेक्सिटीमा गएर चाहिँ तपाईँहरूले चाहिँ युज चाहिँ यो रिसर्चवाला गर्नु। अहिले चाहिँ मैले सर्च युज गरेँ किनकि यो टाइम लाग्छ अलि। अनि अहिले चाहिँ लास्टको उस चाहिँ मैले फालिदिएँ है। ल अब यसले चाहिँ प्राइमेरी किवर्डहरू चाहिँ जस एउटा एकदम रिसर्च गरेको डेटा चाहिँ दियो भनौँ, यो किवर्डहरू टार्गेट गरे हुन्छ भन्ने टाइपले चाहिँ अब यो डेटा दियो होइन। अब यो डेटा चाहिँ यहाँ ल्याएर राखियो अहिलेको लागि चाहिँ। अनि अब नेक्स्ट चाहिँ यो प्रम्प्ट टूमा चाहिँ यो यहाँ रिसर्च डेटा भन्ने छ, यसमा चाहिँ फिड गर्ने हो कि अब यो डेटालाई चाहिँ खास चाहिँ। अनि यो लिङ्कहरू युआरएलहरू चाहिँ केही काट्न पर्दैन, यो चाहिँ यत्तिकै छोडे हुन्छ। रिसर्च डेटा डबल भएछ। अब मेन किवर्डलाई चाहिँ अहिले चाहिँ अब यहाँ नि मैले मेन्सन हानेर रहेछु सेभेन्थ लेभलको रिडिङ ग्रेड भनेर। अनि सर्भिस टाइपहरू चाहिँ अब यसले मिलाएर दिन्छ होला है। अब सर्भिस टाइप चाहिँ मेन्स रनिङ सुज रिटेलर्स भनेर चाहिँ यसले आफैले बनाइदियो क्या।
यसमा चाहिँ त्यो अहिलेको रिसर्च डाटाले ए यो यहाँ फिड भयो। मेन किवर्ड भनेको चाहिँ मेन्स रनिङ सुज भनेर उस आयो, best men's running shoes for daily training भनेर आयो। अनि अब मेटा डिस्क्रिप्सन चाहिँ लिभ एन्ड यहाँ खाली छ होइन। अब अहिलेको उसमा चाहिँ अब यो चाहिँ न्यू च्याटमा दिनु पऱ्यो है सधैँ उस गर्दाखेरि चाहिँ। अन्त अब अहिलेको लागि चाहिँ केही नभनिकन यत्तिकै दिउँ है। यो चाहिँ अब मेरो प्रोको उस छ अहिले चाहिँ, त्यसले थिङ्किङ युज हान्यो भनौँ उसमा चाहिँ। अहिले चाहिँ यो दुइटै अफ गरेर ट्राई हानौँ है, कतिको फरक निस्किन्छ। अनि कन्टेन्ट राइटिङको उसमा चाहिँ सधैँ यो क्लाउड नै बेस्ट छ भन्छ है। मैले मेरो उस अनुसार चाहिँ यो cloud.ai use हान्दा हुन्छ है यदि कन्टेन्ट लेख्नुहुन्छ भने चाहिँ। रिसर्चको लागि चाहिँ यो युज हान्छ हुन्छ, दिनको 3टा फ्री दिन्छ। यसको चाहिँ कतिवटा फ्री दिन्छ चाहिँ मैले बिर्सेँ। जस काम चाहिँ गर्छ यो 3.7 सोनेट चाहिँ फ्री चाहिँ दिन्छ है। ल अब यो डेटा चाहिँ अहिले आज चाहिँ कम्पेयर गरिनँ मैले, तपाईँहरूले एकचोटि पढेर चाहिँ फिडब्याक दिनु कुन चाहिँ राम्रो छ उसमा चाहिँ। अनि अब तपाईँहरूले चाहिँ सोचेको भन्दा राम्रो कन्टेन्ट निस्केछ कि निस्केको छैन, अथवा चाहिँ यस्तो हुँदो रहेछ भनेर चाहिँ अचम्म उस भयो भने चाहिँ त्यो नि फिडब्याक दिनु। प्रम्प्टहरू चाहिँ अब चलाउन बुझ्नु भएन भने चाहिँ एकचोटि भन्नु, म एकचोटि बुझाइदिन्छु यो प्रम्प्ट चाहिँ। अनि कन्टेन्ट मस्ट have चाहिँ उस गरौँला त्यति भएपछि चाहिँ। अहिलेसम्म केही कन्फ्युजन छ भने चाहिँ भन्दा हुन्छ है। ल जस्तै कि यो प्रम्प्ट चाहिँ सुरुमा तपाईँहरूले चाहिँ गर्न चाहिँ केही नै परेन, यो कन्ट्री भन्नेमा चाहिँ रिप्लेस हान्नु पऱ्यो एउटा चाहिँ। जस्तै कि यो चाहिँ फेरि इन्डस्ट्री नै एकदम अर्कै इन्डस्ट्रीको लागि बनाएको प्रम्प्ट हो, यो मेन्स रनिङ सुजको लागि बनाएको चाहिँ होइन। तर जस यो बिगिनर अथवा नर्मल ह्युमनले लेख्ने भन्दा चाहिँ कन्टेन्ट चाहिँ ठिकै निस्किन्छ भनौँ, एउटा लेभलको चाहिँ निस्किन्छ। कन्ट्री भन्ने ठाउँमा चाहिँ सबैमा युएस हाल्नुहुन्छ है तपाईँहरूले चाहिँ। अब यो चाहिँ यही नै कपी गरेर अब च्याट जिपिटीको युज गरौँ अहिलेलाई चाहिँ, सबैहरूले यो चलाउनुहुन्छ होला धेरै। यसले चाहिँ सिधै रिसर्च डेटा दियो है। अब त्यति राम्रोसँग बुझेन भनौँ उसमा चाहिँ। अब रिसर्च डाटा चाहिँ यो च्याट जिपिटीको भन्दा नि उसको लिँदा ठिक हुन्छ। अब यसले चाहिँ एकचोटि युज गरौँ। अब रिजन अन गर्दा हुन्छ, यो चाहिँ फ्रीमा, यो चाहिँ मेरो फ्री नै हो, हुन्छ होला यो सब। अब यसले चाहिँ throughout US men's running shoes भनेर चाहिँ जस चेन्ज हानिदियो नि त होइन।
अब यहाँ पिपुल अल्सो आस्क सेक्सनको लागि अप्टिमाइज गर भन्नेबाट लिएर सबै कुरा छ यो प्रम्प्टमा चाहिँ। अब एकचोटि तपाईँले यही प्रम्प्ट स्टडी गरेर चाहिँ यसलाई राम्रो बनाउन सक्नुभयो र तपाईँले काम गर्ने सर्भिस टाइपमा एप्लाई गर्न नै सक्नुभयो है। त्यो चाहिँ उस भयो। अनि तपाईँहरूले गर्दाखेरि चाहिँ यो रिसर्च अन हान्नु है, दिनको तिनवटा मात्र दिन्छ, त्यही भएर चाहिँ यो रिसर्च अन हान्दा हुन्छ। अहिले चाहिँ मैले यही मात्र उस गरेँ, त्यो चाहिँ टाइम लाग्छ 5-10 मिनट कति लिन्छ रिसर्च उस हुँदाखेरि चाहिँ। यहाँसम्म चाहिँ बुझ्दैछ नि होइन के के गर्ने भनेर? कसैले बुझ्नु भएन भने चाहिँ म फेरि एकचोटि उस भनिदिन्छु है। तपाईँहरूले चाहिँ यो प्रम्प्टमा रिप्लेस हान्न पर्ने चाहिँ यो कन्ट्री भनेर छ, यो कन्ट्री भनेर छ, अनि यो कन्ट्री बेस्ड भनेको नि कन्ट्री भयो। यो कन्ट्री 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 भनेको ठाउँमा चाहिँ रिप्लेस हान्नु पऱ्यो। अब जस्तै कि यहीँबाट रिप्लेस हान्दा नि हुन्छ साँच्चै, फाइन्ड एन्ड रिप्लेस कन्ट्रीलाई चाहिँ अहिलेलाई मानौँ युएस, ओके। कन्ट्री भन्ने चाहिँ सबै हरायो। अब यसमा चाहिँ यो बक्सामा चाहिँ कसरी रिप्लेस हान्न मिल्छ कि मिल्दैन ट्राई गरौँ है त। त्यो प्रम्प्टले चाहिँ किवर्ड दिन्छ अनि एन्टिटीहरू दिन्छ, अलिकति रिसर्च डेटाहरू दिन्छ, त्यो दिन्छ कि प्राइमरी किवर्ड चाहिँ यो यो छ उसको लागि, किवर्ड भेरिएसन चाहिँ यो यो छ। अनि अब यसमा युज हुने इन्टिटी भनेको चाहिँ अब यो outsole, midsole, heel counter, यो त हामीले खोजेर नि लाइक थाहा पाइन्न नि त। अब टो बक्स भन्ने हुँदो रहेछ, हिल कलर भन्ने हुँदो रहेछ, यो एन्टिटीहरू चाहिँ दिन्छ कि। अनि अब यसबाट आउने क्वेसन्सहरू दिन्छ। अब यो उसमा चाहिँ अरू कसैलाई क्वेसन छ भने चाहिँ सोध्नु है। अब त्यस्तै रिप्लेस चाहिँ हान्न मिल्दो रहेछ। अब यही लगाएर चाहिँ उस गरे नि भयो, यही लगाएर प्रम्प्ट निकाल्दा नि हुन्छ है, के अरे डाटा निकाले नि हुन्छ उसको चाहिँ। अनि अब यो डाटा आइसकेपछि चाहिँ यहाँ एउटामा राख्नुहुन्छ अथवा चाहिँ सिधै सेकेन्ड प्रम्प्टमा गएर चाहिँ तपाईँहरूले चाहिँ के के चेन्ज हान्न पर्ने छ यसमा भन्दाखेरि चाहिँ यो सर्भिस टाइप भनेको ठाउँमा चाहिँ अब त्यो मेन्स रनिङ सुज रिटेलर भन्ने टाइपको आयो। अब त इकम यहीँबाट गरौँ। फर्स्ट प्रम्प्टले चाहिँ डाटा मात्र दिन्छ यो उसमा चाहिँ त्यो भयो। अब यसमा कन्ट्री भनेर चाहिँ छैन होला, एनटिआरआई। ल अब यसमा चाहिँ कन्ट्री भनेको छैन। अब यही चाहिँ च्याट जिपिटीलाई दिए नि भयो। अब अहिलेको उसमा सर्च नै रिजन नै अन गरेर तर कन्टेन्ट लेख्दाखेरि चाहिँ मैले चाहिँ क्लाउड युज गर्ने भन्छु है। मेरो प्रेफरेन्स चाहिँ सधैँ क्लाउड नै हुन्छ यो कन्टेन्ट जेनेरेट गर्ने बेलामा चाहिँ। हजुर यसले चाहिँ समरी नै दिएछ है यो उसमा चाहिँ। अहिले चाहिँ कन्टेन्टमाथि समरी के राख्ने भने मेटा टाइटल, मेटा डिस्क्रिप्सनहरू सबै उसमा दियो। अरूको डाटा कहाँबाट लेख भनेर रेफरेन्स नै दिएर रहेछ यसले। अब ग्यारेन्टी र स्पेसल अफरहरू राखिदियो लास्टमा चाहिँ। अनि यो चाहिँ सिटिए भयो, shop now and find your perfect men's running shoes today भन्ने चाहिँ। त्यो चाहिँ अब it depends है। अब हामीले चाहिँ यो स्यास टुलको चाहिँ मेन इन्टेन्ट भनेको चाहिँ टुल हो नि त, टुल युज हान्न आउने हो मान्छेहरू, त्यसको लागि चाहिँ हामीले डाइरेक्टली युज हानेर अहिले भनौँ। अब इन्फर्मेसन खोज्न आउने उसमा चाहिँ मिलेन। अनि अब यो मेडिकल त्यो वाइएमवाइएल निसेसहरूमा चाहिँ मिलेन, हामीले गर्ने उसमा चाहिँ डाइरेक्टली नै पब्लिस हान्छौँ हामीले है।
जस एकचोटि भेरिफाई चाहिँ गर्छौँ, अब अन्त पब्लिस चाहिँ हान्ने, एकचोटि सर चाहिँ पढिन्छ, तर त्यस्तो धेरै चेन्ज चाहिँ गर्नु पर्दैन यो उसमा चाहिँ। ए अनि अब यो लास्टको मस्ट have भन्ने डिस्कस हानेर सकौँ है। त्यसलाई कन्टेन्ट मस्ट have चाहिँ एन्टिटी एक्सट्र्याक्सन चाहिँ त्यो पर्प्लेक्सिटीको प्रम्प्टले भयो, एन्टिटी र किवर्ड्सहरू त त्यहाँबाट निस्किने आयो। अब वर्ड काउन्ट चाहिँ लेस is more भने मैले त्यो एआईको लागि अप्टिमाइज गर्छौँ अब अहिले, त्यही भएर। अनि अब तपाईँहरूले गर्दाखेरि चाहिँ त्यो उस नै चेक गर्नु, मैले हिजो सिकाएको आइडियाले चाहिँ। अब इलिमेन्ट चाहिँ इन्फोग्राफिक एउटा हुनु पऱ्यो, युट्युब भिडियो चाहिँ त्यो केसित रिलेटेड छ, आफ्नो हुन परेन, जसको भयो भने इम्बेड हाने भयो, पोडकास्ट भेटिन्छ भने त्यो नि इम्बेड हाने भयो, टेबल बनाउनु पऱ्यो एउटा फिचर स्निपेट ट्रिगर गर्नको लागि, अनि अरू चाहिँ बुलेट पोइन्ट्समा आउनु पऱ्यो, इमेजेसहरू आउनु पऱ्यो, अनि टेबल अफ कन्टेन्ट भनेको चाहिँ बुझ्नुहुन्छ होला जस। यसैमा जाउँ अब अहिले उसको लागि यहाँ माथि थिच्न मिल्ने हुन्छ, अब यसैमा छैन टेबल अफ कन्टेन्ट भने यसैमा छ, यो चाहिँ डक्समा भयो। अब यहाँ थिच्दाखेरि जुन हाइपरलिङ्क भएर चाहिँ तल जान्छ, यो चाहिँ चाहियो है कन्टेन्टमा उस गर्दाखेरि चाहिँ युजरले चाहिँ कहाँ हो जाने चाहिँ ठ्याक्कै यहाँ टेबल अफ कन्टेन्ट्सबाट चाहिँ जे पढ्न मन लाग्यो त्यो पढोस् भन्ने हो। टेबल अफ कन्टेन्ट भनेको चाहिँ यति हो है। अनि टेबल अफ कन्टेन्टको उस भयो। अनि अब ब्रान्ड मेसेजिङ चाहिँ हामीले सेल गर्न खोजेको हो कि, अब जस्तै कि यसको इक्जाम्पल चाहिँ कसरी दिनु हुन्छ भन्दाखेरि यो ब्रान्ड मेसेजिङ चाहिँ मेसेज चाहिँ सधैँ फाउन्डरहरूले बनाएको हुन्छ। अनि अब त्यो मेसेज चाहिँ हाम्रो कन्टेन्टसित चाहिँ अलाइन हुनु पऱ्यो कि हाम्रो कन्टेन्ट चाहिँ हाम्रो कुनै एउटा टुल चाहिँ यो कुरामा चाहिँ बेस्ट छ भनेर चाहिँ फाउन्डरहरूले उस गरेको भने चाहिँ हामीले चाहिँ त्यो चाहिँ हाम्रो ठिकै छ तर अर्को कुरामा बेस्ट छ भन्ने टाइपको कुरा चाहिँ हुन भएन कि कन्टेन्ट उस हुँदाखेरि चाहिँ। अनि अब युजरले कुनै एउटा क्वेसन सोधेछ अथवा चाहिँ अब क्वेरी चाहिँ फर्स्ट लाइनमा अथवा अनि अब एन्सर चाहिँ अगाडि आउनु पऱ्यो कि युजरको क्वेरी चाहिँ कुनै एउटा टपिकको फर्स्ट सेकेन्ड लाइनमा एन्सर हुनु पऱ्यो। धेरै पढ्न मन लाग्यो भने चाहिँ युजर चाहिँ अब आफै जान्छ सेकेन्ड लाइन के अरे त्यहाँ पछि के अरे सेकेन्ड लाइन पछाडि चाहिँ आफै पढ्न जान्छ भन्ने भयो है उस चाहिँ। अनि एफएक्युज त भइहाल्यो, एन्टिटी चाहिँ त्यो उसले आउँछ है। अनि अब एक्चुअल अब यति गरिसकेपछि चाहिँ जुन कन्टेन्ट निस्किन्छ त्यो चाहिँ डाटा ब्याक नै हुन्छ, पर्प्लेक्सिटीबाट लिएर एन्टिटीहरू हुन्छ, सबै कुराहरू हुन्छ, एउटा जस ऱ्याङ्किङ गर्ने कन्टेन्ट चाहिँ हुन्छ है। अब कसैलाई केही क्वेसन छ भने चाहिँ सोद्धा हुन्छ है। ए अनि हिजोको असाइनमेन्ट चाहिँ यसमा अपडेट हानिदिनु है, यो डे 4मा चाहिँ अपडेट हानिदिनु, आजको चाहिँ डे 5मा अपडेट हानिदिनु है सबैले। हिजो अस्तिको क्वेसन के के भन्दै थियो अघि कसले हो त्यो नि सोद्धा हुन्छ है अहिले।
नविताजीले के भन्न खोज्दै हुनुहुन्थ्यो अघि सोध्नुहोस् है, अहिले चाहिँ लास्टमा भन्दै हुनुहुन्थ्यो।
क्रलिङ डेप्थ भनेको चाहिँ कहिलेको?
लास्ट पार्ट बुझाइदिनु न फेरि। क्रलिङ डेप्थ त हिजोको होइन सर?
फोर्थ डेको यो क्रल डेप्थको भन्नुभएको है। लास्ट पार्ट भनेको चाहिँ कुन भयो? यो क्विक चेकवाला उस गर्नु। हजुर ल भन विशाल भाइ।
दाइ, मैले 2-3 मिनट लिएँ, अनि त्यसपछि हजुरले यो क्वेरिज अगाडि बढाउनु है।
हस्।
हेलो हेलो, मेरो आवाज आइरह? हाम्रो चाहिँ आजसम्म आइरहँदाखेरि चाहिँ कस्तो भइरह, हजुरहरूलाई यसो फिडब्याक दिनु न है यहाँ डे 5सम्मको। हामीले डेली त फिडब्याक लिइरहेकै छौँ डे 5सम्मको चाहिँ। अनि हाम्रो चाहिँ मिटिङ स्टार्ट भएको चाहिँ हजुरहरू चाहिँ लगभग 15 मिनटभन्दा चाहिँ पछाडि चाहिँ अलि नआउनु होला। त्यो चाहिँ अलि लेट नै हुन्छ हामीले चाहिँ, किनकि एक्ज्याक्ट 8मै सुरु गर्छौँ। त्यो अलि ढिलो आउनुभयो भने चाहिँ हजुरको डेली चाहिँ नेगेटिभ मार्किङ भइरहेछ। अनि त्यसपछि हाम्रो सरहरूले दिएको एसाइनमेन्टहरू चाहिँ हजुरहरूले राम्रोसँग चाहिँ टाइममै बुझाउनु होला, त्यसको पनि छुट्टै मार्किङ नै हुन्छ। अनि त्यो मार्किङहरूले गर्दाखेरि चाहिँ पछि हाम्रो रिफन्ड अनि त्यसपछि सर्टिफिकेटको कुराहरूमा हजुरहरू इलिजिबल हुन सक्नुहुन्छ। यति कुरा भन्दै गर्दा चाहिँ अनि हजुरहरूले त्यो हामीले फिडब्याक फर्ममा चाहिँ भोलि चाहिँ छुट्टी गर्ने कि नगर्ने भनेर चाहिँ हजुरहरूलाई त्यहाँ पनि एउटा सेक्सन राखेका छौँ, त्यो पनि भरिदिनु होला। अनि त्यसको चाहिँ एकछिनमा हामीले 10 बजीतिर चाहिँ त्यो फर्म बन्द गरेपछि चाहिँ रेस्पोन्स हेरेर चाहिँ भोलि छुट्टी गर्ने कि नगर्ने त्यो चाहिँ डिसाइड गर्छौँ। अहिलेलाई चाहिँ यति नै। अहिले लास्टमा चाहिँ अहिले क्वेरिजलाई नै कन्टिन्यू गरौँ।
यो सबै सेसन चाहिँ अब यस्तै थ्योरी नै हुन्छ उसको भनौँ, त्यो कन्टेन्ट नै राइट चाहिँ गर्दैनौँ है। कन्टेन्ट राइटको इक्जाम्पल चाहिँ यो आज दिएको उसले नै हो। अब अहिलेको टाइममा चाहिँ त्यस्तो कन्टेन्ट राइट नै गरेर चाहिँ बस्न पर्दैन जस्तो लाग्छ मलाई नि। हामीले चाहिँ एआईले नै जस एउटा लेभलको रिजल्ट चाहिँ आहा म त्यो लास्ट डेमा चाहिँ सेयर गरौँला कस्तो उस छ भनेर। त्यही भएर कन्टेन्ट नै चाहिँ लेखेर चाहिँ बस्दैनौँ है हामी यो उसमा नि। ए यो चाहिँ यो टुलहरू चाहिँ जे होस् अब कसरी युज गरिदिनु त, अहिलेको लागि चाहिँ तपाईँहरूसित यो जसरी टुलहरूको एक्सेस छैन यो दुइटालाई चाहिँ छोडिदिनु अहिले चाहिँ। अब म्यानुअल टेस्ट भनेको चाहिँ यो उस छ एउटा चाहिँ यो साइट छ र यसले चाहिँ क्रल डेप्थ चाहिँ एकदम राम्रोसँग म्यानेज गरेको कि, त्यही भएर मैले यसको इक्जाम्पल दिएको थिएँ हिजो नि। अनि जस्तै कि अब सप अल भन्ने पेजमा चाहिँ गछ भने चाहिँ यसको क्रल डेप्थ नै 1 छ होइन। अब स्विट्स र सेट भनेर चाहिँ आएको रहेछ यसको सप अलमा चाहिँ। अनि अब विन्टर अटम विन्टर भनेर त यो युआरएल त दुईटामा छ नि त, सुरुमा चाहिँ यो छ अनि बल्ल यो युआरएल भए तापनि यसको होम पेजबाटै यो लिङ्कमा गयो भने चाहिँ यसको नि क्रल डेप्थ 1 भयो कि। अहिलेसम्म चाहिँ बुझ्नुभयो कि नै? अनि अब यो हरेक ड्रेसेसको सबै उसको चाहिँ यसले चाहिँ यसरी नै मिलाएको कि क्रल डेप्थ चाहिँ एकदम यो कपडाहरूकोबाट लिएर अब कलेक्सनहरू जे सबै गर्ल्सको नै रहेछ यो साइडको उस चाहिँ। अब अनलाइन एक्सक्लुजिभबाट लिएर सबै उसको चाहिँ क्रल डेप्थ यसरी मिलाएको भनेर चाहिँ इक्जाम्पल दिन खोजेको है। अनि अब स्क्रिमिङ फ्रग भनेको चाहिँ यो टुल हो, यो स्क्रिमिङ फ्रग एसइओ स्पाइडर भन्ने, त्यो चाहिँ अब अहिले चाहिँ तपाईँहरूले चलाउन पर्दैन, चलाए पनि खासै बुझ्नुहुन्न कि के गरे के उस भएछ भनेर चाहिँ, त्यही भएर यो उस चाहिँ नगर्नु। अब गुगल सर्च कन्सोल चाहिँ कुनै बिजनेसको देखाउन चाहिँ मिलेन, म नाम हाइड गरेर स्क्रिनसटहरू चाहिँ म एकचोटि देखाउँछु है त तपाईँहरूलाई यसमा चाहिँ कसरी कामहरू हुन्छ भनेर चाहिँ। अनि अब एक्सन स्टेप्स भनेको चाहिँ यो नर्मल्ली अब 4+ लिङ्कको कुनै पेजेस छ भने चाहिँ त्यसलाई चाहिँ होम पेजमा कसरी ल्याउन सकिन्छ र कसरी 1 बनाउने अथवा चाहिँ होम पेज बाहेक अरू पेजमा लगेर नि 3सम्म बनाउन सकिन्छ क्रल डेप्थ भनेर चेक गर्ने कुरा भयो। अनि अब सर्टकट्स भयो, नेभिगेसन र लिङ्क भनेको चाहिँ यही भइहाल्यो। नेभिगेसन अथवा चाहिँ होम पेजको अरू ठाउँबाट चाहिँ सर्टकट बनाउने उस भयो। As a front end dev चाहिँ त्यो मेटाहरू त्यो मेटा डिस्क्रिप्सनहरू सबै उस राख्थेँ नि। अनि अब तिम्रो एपिआईहरूले चाहिँ कसरी डाटा दिएको हुन्छ त्यो अनुसार चाहिँ यो उसहरू चाहिँ तिमीले नै मिलाउन सक्यौ होइन।
नेभिगेसन चाहिँ। अनि अब यसको अर्को नि खतरा के छ भन्दाखेरि चाहिँ जस्तै कि यो अटम विन्टरमा गयौँ होइन, तिम्रो एपिआईबाट डाटा कस्तो आछ भन्ने हिसाबले चाहिँ यो फिल्टरहरू चाहिँ यसको चाहिँ हेर कस्तो क्लिन छ है। रुक है, इक्जाम्पलको लागि चाहिँ अब यसको चाहिँ यो दुईवटा फिल्टरसम्म नि युआरएलै उस भयो नि त, क्वेरीको यो टाइपको आएको छैन है, फिल्टर गरे XYZ भन्ने टाइपको आएको छैन दुईवटासम्म नि। अनि अब जस्तै कि साइजमा जाऊँ, तिनवटा फिल्टर हाल्दाखेरि नि क्वेरीको अझै आएको छैन होइन। अब चारवटा फिल्टर हान्यौँ, यहाँ ग्रिन भनेर आयो, क्वेरीको अझै नि उस आएको छैन होइन। ल यहाँ आयो पाँचवटा फिल्टरमा चाहिँ पहिला क्वेरीको चाहिँ त्यो उस आउँदो रहेछ कि के फिल्टर गरेको, नेक लाइनमा चाहिँ यो नेकको फिल्टर गर्यो भनेर चाहिँ बल्ल आउँदो रहेछ कि। अब यो युआरएलसम्म चाहिँ गुगललाई पढ्न एकदम सजिलो भयो कि, यो ऱ्याङ्क गर्न चाहिँ सजिलो भयो। अब यहाँबाट चाहिँ के को क्वेरी हो भनेर अलिक कन्फ्युज हुन्छ क्रलरहरू, यस्तो चाहिँ रिकमेन्ड गरिन्न। तिमीले गर्न सक्ने चाहिँ यही हो अब डेभलपिङ फेजमा चाहिँ। अनि फ्रन्ट एन्ड डेभकै उसमा पऱ्यो साइट स्पिडहरू, त्यो चाहिँ भोलि टेक्निकलमा आउँछ है साइट स्पिडको कुराहरू चाहिँ। अरू कसैको केही क्वेरी छ? समितको क्वेरी चाहिँ एन्सर भयो। ब्याकएन्डले चाहिँ त्यस्तो एसइओमा कन्ट्रिब्युट भन्ने त त्यस्तो त यही फिल्टरहरू मिलाइदिनेबाट लिएर त्यो एपिआईहरू राम्रो दिने, अनि त्यहाँपछि चाहिँ त्यो एपिआई र फ्रन्ट एन्डको कनेक्सनमा चाहिँ धेरै टाइम नलाग्नेहरू त्यस्तो टाइपको भयो। उस चाहिँ इमेजेसहरू चाहिँ एकदम छिटो लोड भएर आउने त्यस्तो उस भयो। ब्याकएन्डले चाहिँ त्यस्तो धेरै कन्ट्रिब्युट चाहिँ गर्दैन। त्यो साइट नै कस्तो छिटो चल्ने ढिलो चल्ने, साइटको सेफ्टीहरू चाहिँ उस भयो क्या अरे, त्यो चाहिँ यता एसइओमा मात्र नभइकन वेबसाइटमै भयो नि त। अब साइट स्पिड मात्र चाहिँ भनेर चाहिँ भएन फेरि उसमा चाहिँ। अब जस्तै कि तिमीले कसरी बुझ्न पर्यो भन्दाखेरि चाहिँ कुनै एउटा साइट चाहिँ अब सेक्युरिटीको इस्युले ह्याक भयो भने चाहिँ त्यत्रो कति वर्ष लाएर बनाएको ब्रान्डहरू सबै सकियो नि त, ए यसको साइट त ह्याक भएछ, साइटमा नराम्रो कुरा आएछ भन्ने उसमा नि जाने भयो, गुगलको आँखाबाट नि जे होस् नजरबाट गिर्ने भयो टाइपको उसहरू भयो। त्यही भएर चाहिँ एज एन एसइओ मात्र कन्ट्रिब्युट नगरिकन चाहिँ ब्याकएन्डले चाहिँ अब ओभरअल इन्फ्रास्ट्रक्चर साइट कसरी चल्छ भन्ने कुरामा कन्ट्रिब्युट गर्न मिल्यो धेरै चाहिँ, नत्र फ्रन्ट एन्डकै काम हुन्छ धेरै जस्तो एसइओ उसमा चाहिँ। रिसोर्सेसहरू हेभी नगराइकन थोरैमा चलाउने त्यस्तो छ। हस्, welcome. अरू कसैलाई केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है। त्यो चाहिँ थाहा भएन है। अब साइबर सेक्युरिटीको फिल्डमा त एसइओ त खै त्यस्तो उसै छैन जस्तो लाग्छ मलाई, के कन्ट्रिब्युट नै हुन्छ जस्तो लाग्दैन। अब साइबर सेक्युरिटी कम्पनीको एसइओ गर्छु भन्ने त छुट्टै उस भयो, तर यो रोबोटहरूले कसरी काम गर्छ भन्ने चाहिँ राम्रोसँग अल्गोरिदमले कसरी काम गर्छ भन्ने चाहिँ इनडेप्थमा बुझियो भने चाहिँ त्यो चाहिँ अब उता साइबर सेक्युरिटीमा चाहिँ इस्युहरू थाहा पाउनबाट लिएर कसरी ह्याक हुन्छ कुनै साइट भन्ने चाहिँ त्यो चाहिँ जस आइडिया चाहिँ त्यताको उस हुने भयो, नत्र एसइओ नै कसरी काम लाग्छ साइबर सेक्युरिटीमा भन्ने चाहिँ भएन। अब मार्केटिङै काम लाग्छ कि लाग्दैन भन्ने उस हुन्छ साइबर सेक्युरिटीमा त, एसइओको त झन् कुरै नगरौँ अब। सुजलको क्वेरी एन्सर भयो, एन्सर भन्दा नि अब मलाई नै थाहा भएन त्यो उस चाहिँ भनौँ। Welcome.
ल, जे सब मान्छेहरूले लिभ गर्न लाग्नु भयो, केही क्वेसन छैन भने चाहिँ यसैमा यतिमा लिभ गरौँ है, मिटिङ एन्ड गरौँ है त। ल, bye bye, good night everyone.